अहिलेको गृहमन्त्री भ्रष्टाचारी, उनले भन्दै थियो म प्रमाणित भयो भने राजीनामा दिन्छु भन्दै थियो।
डाक्टर साहब।
तैँले राजीनामा मात्रै दिएर कहाँ सुख पाउँछस्? प्रमाणित भइसक्यो, तँलाई लगेर कोच्ने हो जेलमा, कोच्ने। गृहमन्त्री भएको रहेछ। हिजो रवि लामिछानेलाई लेसन पढाउने मास्टरले सबभन्दा पहिले राजीनामा दिनु पर्थ्यो। राजावादीहरू त लाखौंको संख्यामा उठेर राजावादीले चाहिँ कब्जा गर्छ, रियल कब्जा चाहिँ त्यो धुलो पिठो पार भन्नुहुन्छ।
काठमाडौँ।
यो त अति नै भयो, जनताले थुक्छन्। दुर्गा प्रसाई एक्लैले जरासारा उखल्दिएको, हल्ला मात्रै बाँकी छ, थर्र कामेका हुन्। अब उहाँ झोले हो, उहाँले स्वीकार्नुभयो, बिचौलियाहरूले थुपारिदिएका पैसाका झोला बोक्ने झोले नि हो उहाँ। मैले भनेको होइन त, उनीहरूकै गुरुले नै भनिसके। हो, शङ्ख नै फुक्न नदिने, घन्टी बजाउन नदिने, कहिले काठमाडौँ कब्जा गर भनेर आफ्ना कार्यकर्तालाई अराउनुहुन्छ। जहाँ गए पनि लाखौँ मान्छे राजाका अघि पछि नेताहरूले ब्रह्मलुट गर्दा रहेछन्। देशै नै उल्टियो। नेपाली जनताले राज संस्था खोजेको रहेछ, संवैधानिक राजा, सरकार सरासर दोषी छ। हिल्टन होटलै मारिदिनु भएको छ उहाँले। सिधा कुरा, नेपालमा गणतन्त्र आएको पनि छैन। उनीहरूले भनेको गणतन्त्र उत्तानो टाङ लागिस। अहिले कतिसम्म छुलछुल भएको छ भने 4जना 5जना मान्छे उभियो भने उसको सातो गइहाल्छ। म चाहिँ भन्छु आस्थाका बन्दीहरूलाई अहिले आजै रिहा गर्नुहोस्। उहाँहरूका पछाडि लाग्ने मान्छे विस्फोट हुनेवाला छन्। उहाँहरूलाई त्यति गराए बापत होली वाइनवालाले $1 लाख पनि दिएको छ। हजुर
संसद भवनभित्र नैतिकताको पाठ पठाउने गृहमन्त्री रमेश लेखकज्यू, आज हेर्नुहोस् त्यो अनुहार भिजेको बिरालो जस्तो भएको छ।
हजुर, अहिलेको गृहमन्त्री हजुर हिजोको बिरालो भन्दा पनि अझै घटिया क्या त्यो अनुहार त, त्यो अनुहार त यति घृणाको पात्र भएको छ नि। नेपाली जनताले भेट्टायो भने थुक्छन्। के भन्दै थियो त्यो लेभलमा भन्छु, माननीय भन्न सकिँदैन, मानव तस्कर रहेछ त्यो। प्रमाण चाहियो भने अहिले 800वटा प्रमाण त रासोपाले बुझाइदिन्छ। खाना पल्केको रहेछ, 50,000 देखि 3 लाखसम्म बिक्री गरेर दिनको 50 लाख भन्दा बेसी कमाउन पल्केको रहेछ। त्यसैका लागि गृहमन्त्री बनेको रहेछ। हतकडी सहित, फेरि हतकडी बिना हिजो जसरी रवि लामिछानेलाई नैतिकताको पाठ पढाउँदै हुँदैन राजीनामा they they भन्ने त्यही मुख हो भनेपछि आफूले किन राजीनामा नदिएको अहिले? यसैका लागि गृहमन्त्री बनाएको होला। इँटा भट्टामा मान्छे पोल्ने, मान्छे डराउनेहरूलाई बचाउनका लागि गृहमन्त्री बनाइदिएको थियो होला। तर अब त्यसलाई घोक्रे ठ्याक लाएर निकाल्छन्।
हामीले कस्तो व्यवस्था ल्याएछौँ?
अहिले त केही पनि छैन। कस्तो चाहिँ व्यवस्था ल्याइएछ भने यो व्यवस्थालाई घृणा गर्नुभयो कसले भने गणतन्त्रको पिताले। रवि लामिछानेलाई चाहिँ राजनीतिक प्रतिशोध, किनभने रविलाई छोडिदियो भने हाम्रो दाल गल्दैन, मुलुकै सोरिएर जान्छ भन्ने डरले के के काण्डहरू खोजे, त्यो प्रमाण पुग्या पनि छैन, रूपन्देहीमा लगेर थुन्या छ। सबै नेपाली जनताहरूले बरु राजा राज संस्था ठिक, एउटा परिवार हजारौँ महाराजाहरूले देश लुटे, ऋणको भारीमा बोकाउने, भ्रष्टाचारको दलदलमा डुबाउने र कामै नलाग्ने भ्यू टावर बनाएर बजेट सक्नेहरू गणतन्त्र मासियो भन्या हुन्। त्यसकारण प्रचण्डजीलाई पनि एकदमै डर भयो। हिजो त प्रचण्डजीहरूले गाउँघरतिर कसैले एक गिलास रक्सी आयो भने भाटे कारबाही गर्नुहुन्थ्यो। अहिले हामी सुन्दैछौँ प्रचण्डजीलाई बेलुका रिसोर्टवाला काण्ड त ताजा नै छ। त्यो सबिन महर्जनले विध्वंस चाहिँ के गरेको थियो र गोली हानेको हो? टियर ग्यासमा त राष्ट्रिय गान बज्दैछ। राष्ट्रिय गान पनि दुर्गा प्रसाईले अन्त बजाउँदाखेरि श्रीमान गम्भीर नेपाली भनेर लगाउनुहुन्थ्यो। त्यो बेलामा अहिले सयौं थुङ्गा फुल्का भनेर त्यो राष्ट्रिय गान बज्दा बज्दै टियर ग्यास किन हानियो? गणतन्त्र चाहिँ उहाँहरूले सक्नुभयो। 50औंजना मान्छेलाई गोली लागेको छ, 900 राउन्ड टियर ग्यास हानियो, डेड एक्सपायर टियर ग्यास हानेर जनता मार्न खोज्यो। अर्थात् गणतन्त्रको घाँटी निचोर्नुभयो उहाँले र गणतन्त्र त्यही दिनदेखि सकियो, नेपालमा छैन। उहाँको पालामा विकास त्यो टावर बनाउनेदेखि बाहेक चिया बगानको कुरामा के गर्नुभएको त तपाईँले? चिया बगानमा त तपाईँलाई त सर्वोच्चले त दोषी ठहर्यायो त। तपाईँकै सेटिङ अनुसार न्यायालय नभइदिएको भए त तपाईँलाई त अहिले त कोचिसक्थ्यो त जेलमा लगेर। त्रिबन्धु टी स्टेटको कुरो के हो? भुटानी नक्कली शरणार्थी प्रकरणमा आर्जु म्याडम जाकिनु भएको छ। त्यसकारण त रामेश्वर थापाका घरमा मध्यराति गएर सरकार बदलिनु भएको हो त। भ्रष्टाचारी जोगाउन, आफू जेल परिन आँटो भनेर जोगिनको लागि बनेको सरकार हो यो।
कम्युनिस्टको खोल ओढेर बाइबल बाँड्ने ग्रुप हुनुहुँदो रहेछ। सोकल कम्युनिस्ट भनेका क्रिस्चियन धर्मावलम्बी हुन्, बाइबल बाँडे। हिजो जुन ठाउँमा राइफल पड्के, जुन जुन घरमा राइफल पुगेको थियो त्यो घरमा अहिले बाइबल पुगेको छ भनेपछि जनयुद्ध के का लागि? मास्टर नि रहेछन् सोनिया गान्धी, तालिम दिने उनीहरू र युरोपियन युनियन, यो सबै कुरा बुझेको हुनाले अमेरिकाका राष्ट्रपतिले भने धर्मान्तरण गर्ने कुरा रोक, आफ्नो आफ्नो मुलुकको माया गर। किन बदला लिनु छ भने झन्डै झन्डै हतकडी लगाइसकेको मन्जु खाँडका श्रीमानलाई त कोचेकै हो त। भ्रष्टाचारको उन्मूलन गर्न खोजेको देखिन्छ, त्यसको बदला लिएको हो अहिले उहाँहरूले। रविलाई देखिस् हामी कति शक्तिशाली छौँ, हिजो हामीलाई पक्रिन खोज, हामीलाई भने बापतको सजाय भनेर त्यहाँ कटाएका। केपी शर्मा ओलीजीले भन्ने बित्तिकै आर्मीले हतियार उठाइदिएन भने उहाँको त्यही दिन सिद्धियो। बङ्गलादेश र श्रीलङ्कामा घटना घटेका थिए नि, त्यो सबैले देखेका छन्। प्रधानमन्त्रीज्यूलाई भित्र चस्का पसो, सेना पनि उहाँकै हो, पुलिस पनि उहाँकै हो, सुरक्षा निकायलाई चाहिँ नभनेर कार्यकर्तालाई कब्जा गर कि उहाँ गणतन्त्र विरोधी भएर गणतन्त्र छिटो सकिहाल भनेर हामीलाई उत्साहित गर्नुभयो। होइन भने उहाँको सातो पुत्लो उड्यो। सातो पुत्लो मात्रै उडेन कि दिमागले राम्ररी सोच्न पनि छोडो जस्तो लागिरहेछ अहिले मैले देखाएको छु।
अर्को तर्फबाट हेऱ्यो भने अफ्ताब आलममा तपाईँले जोडिहाल्नुभयो, थोरै जाउँ।
हजुर, तर आजै म निको भएँ भनेर बोल्दै थियो, त्यो बोल्दै थियो भनेपछि मस्तिष्क घातसात केही भएको होइन। अनि प्रमाणले भन्छ मरेका त्यत्रा मान्छेलाई त बालिहालिस् नि तैँले इँटा भट्टामा, खरानी पारिहालिस्। खरानी बोल्दैन, बोल्ने भनेको साक्षीहरू बोल्ने, इँटा भट्टामा पोलेर मारो, किनभने बम ब्लास्ट भयो, घाइते भए।
किनभने तपाईँ पनि त्यही मूलको पानी खाएको, दुर्गा प्रसाई पनि त्यही मूलको पानी खाएको, सामान्य प्रधानमन्त्रीज्यू पनि त्यही मूलको पानी खाएको।
हजुर हजुर हो। अर्को
झापालीलाई थाहा भयो जस्तो अरूलाई थाहा नहोला।
तर सरकारले त्यसो नगरेर बन्दुक कोसँग हुन्छ, एसएलआर कोसँग हुन्छ, सास कोसँग हुन्छ, टियर ग्यास कोसँग हुन्छ, अनि अर्को पेस्तोल लिएरै हिँडिरहेको थिए त्यहाँ मान्छेहरू, त्यो कोसँग हुन्छ?
सरकारका अनुसार अहिलेको अवस्थामा यो सबै राजावादीहरूसँग हुन्छ।
राजावादीले भनिदियो। राजावादीले एउटा सिसाको टुक्रो, एउटा झ्यालको सिसा टुक्रो पनि फुटाउन सक्दैनन्, किनभने उनीहरूलाई मुलुकको माया छ। यो र त उहाँहरू छानबिन गर्न सक्नुहुन्न त। सबै कुरो राजावादीको टाउकामा हालेर राजावादीलाई दबाउँ भन्ने उहाँहरूको नियत प्रष्ट देखिन्छ। तर त्यस्तो हुँदैन क्या अहिले। र डोनाल्ड ट्रम्पलाई सम्म पत्र लेख्यौँ, यस्तो यस्तो भयो, छानबिन सरकारले गरेन, एउटा युवालाई चाहिँ बाटोमा गोली हानेर मारियो, एउटा पत्रकारलाई पत्रकारिता गर्दा गर्दै घरमा आगो लगाएर मारियो। नेपाल चाहिँ ग्रे लिस्टमा त थियो थियो, ब्ल्याक लिस्टमै जाला भन्ने चिन्ता हामीलाई लागिरहेको। उहाँहरू नि भन्नुहुन्छ बोल्न पाइस् लेख्न पाइस् त भन्नुहुन्छ, कहाँ दिनुभयो बोल्न? राष्ट्रिय गान बजिराखेको थियो, राष्ट्रिय गान बज्दा बज्दै किन टियर ग्यास हानियो? टियर ग्यास हानेर सभा किन बिथोल्न खोजियो? सबभन्दा ठुलो क्वेसन उहाँहरूको प्रहरी प्रशासनले के भन्छ भने त्यो डिप फेक भिडियो हो, टियर ग्यास हानिएको होइन भन्नुहुन्छ। हामी भन्छौँ टियर ग्यास हानिएको। डोनाल्ड ट्रम्प भनेको अमेरिकाको राष्ट्रपति भनेको संसारको सबैभन्दा शक्तिशाली मान्छे, उनले के भन्यो भने नेपाल करप्टेड रहेछन् तिनीहरूलाई पैसा नदिनु, बन्द गर्नु, त्यहाँ करप्टेड रहेछन्, तिनीहरूको सङ्घीयता हामीले किन पालिदिनु पर्ने? मुलुकमा धर्मान्तरण गर्नेहरूका दिन पनि सकिए। 11 देखि 2 बजेसम्म कब्जामा राख्नु भनेर थियो उहाँले। रत्न पार्कमा त्यो शान्ति बाटिकामा आउनु भने होइन रहेछ क्या, ढोकाको कब्जा चाहिँ भनेर रहेछ।
ए
अनि यसो हेरेका अनि कब्जा चाहिँ बोक्न थालेछन् कार्यकर्ता भनेपछि उहाँहरूलाई ती नै सर्वप्रथम त त्यही नै उहाँहरूको बेइज्जत भइगयो। कब्जा गर त उहाँले भन्नै पाउनुहुन्न, त्यो शब्द फिर्ता लिनु। अहिले नभए पनि यो व्यवस्था फालिएपछि त्यो शब्द फिर्ता माफी त गराइहालिन्छ। डर बोलेको, हिजो उहाँको कमान्ड बोल्थ्यो, अहिले उहाँभित्रको डर बोलेको। अहिले भारतबाट प्रसारण हुने भारतका रेस्पोन्सिबल मान्छेहरूले के भनेका छन् भने प्रचण्डजीलाई नै तोकेर, केपी ओलीलाई नै तोकेर, हिजो त हामीले तिमीहरूलाई यहाँ पाल्यौँ, हतियार दियौँ, ट्रेनिङ दियौँ। उहाँले त भन्नुभयो सोनिया गान्धीको पालाको कुरा
राजेन्द्र लिङ्गदेनले भन्नुभयो प्रधानमन्त्रीलाई भाग्नको लागि एउटा हेलिकप्टरसम्मको व्यवस्था गर्छौँ भन्नुभयो।
भागेर ल्यान्ड गर्न दिँदैन नि उता।
तर सुन्नुहोस् न, प्रधानमन्त्रीज्यूले भन्नुभयो हामी त बुढा भइसक्यो, हामी त कहाँ भाग्ने हो, अब भाग्ने त तपाईँहरू हो।
करोडौँ जनताले राजा ल्याउन चाहेको कुरो उहाँले बुझिसक्नुभयो। मान्छे डरायो भने बरबराउन थाल्छ नि, कतै बरबराउनु पो भएको हो कि। देउबाजीको त नेपाल त्यो लुम्बिनीमा रियाल काटेर विश्वलाई लज्जित पारेको, हातले रियाल लगाएर भारतका प्रधानमन्त्रीले तानेर उठाएको अभियोग देखियो। उहाँको श्रीमती आरजू राणाले के भन्नुभएको छ भने संसदमा बोलेको, घर बनाउँदैछु, मलेसियाबाट काठ किनेको महँगो 7-8 हजार पर्दो रहेछ, सकिन भनेर रुँदै हुनुहुन्थ्यो संसदमा। अहिले कुरो के सुनिँदैछ भने हिल्टन होटलै मारिदिनु भएको छ उहाँले। त्यस्ता त कति होलान् होलान्। उनकै छोराले देशमा 4 वर्षमा त 73 ठाउँमा जग्गा किनेको छ, 73 ठाउँमा जग्गा किनेको छ।
73 ठाउँमा
बाट अहिले मनोज सापकोटालाई किन थुनियो?
शङ्ख फुकेर
शङ्ख फुकेको कारणबाट मनोज सापकोटाहरूलाई किन थुनियो? दुर्गा प्रसाई र अरू आस्था।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती सर। स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
पछिल्लो समय नेपालको राजनैतिक घटनाक्रम उथलपुथलमय छ। सडकमा राज संस्थाको मुद्दा एकतर्फ उठिरहेको छ भने अर्कोतर्फ गणतन्त्र ल्याएका हौँ भनेर हुङ्कार पिट्नेहरू आज बरबराउँदै हिँडेको अवस्था देखिरहेका छौँ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भन्नुभएको छ कि म झोले हो। अर्को पाटोबाट हेर्ने हो भने प्रचण्डले पत्रकार पिटाउँदै वाइसेलका कार्यकर्तालाई निर्देशन दिनुभएको छ कि जो विरुद्धमा बोल्छ उनीहरूलाई ठोकिहाल भनेर। अर्कोतर्फ हेर्ने हो भने आशा र भरोसाका केन्द्र बनेका रवि लामिछाने आज खोरभित्र छटपटाइरहेका छन्। सहकारी ठगहरू खुल्लम खुल्ला हिँडिरहेका छन्।
हजुर,
के यसैको लागि गणतन्त्र लडेर ल्याइएको थियो? आजको जनताको आमूल प्रश्न छ डाक्टर साहब, के भन्न चाहनुहुन्छ?
नेपालमा गणतन्त्र आएको पनि छैन र उनीहरूले भनेको गणतन्त्र उत्तानो टाङ
ए, गणतन्त्र उत्तानो टाङ लागिसक्यो।
लागिसक्यो नि। गणतन्त्र अब अहिले कतिसम्म छुलछुल भएको छ भने 4 जना 5 जना मान्छे उभियो भने उसको सातो गइहाल्छ, नउभिनु भन्छ। अनि देशका जुन ठाउँमा अलिकति आमसभाहरू गर्न लायकका ठाउँ छन् त्यसलाई निषेधित पारिहाल्छ। अनि तिनतिरबाट छेकेर टाउको फुटाइदिनलाई र झ्याल्टुङ पारेर घिसार्नका लागि त्यस्ता ठाउँहरू छुट्याउँछ भनेपछि र देशमा मेचीदेखि महाकालीसम्ममा हरेक गाउँपालिकासम्ममा हरेक ओडासम्ममा सबै नेपाली जनताहरूले बरु राजा ठिक, राज संस्था ठिक, एउटा परिवार ठिक, हजारौँ महाराजाहरूले देश लुटे भनेर जब यो कुरा चाहिँ देशभरि राजाको माहौल बन्यो, राज संस्थाप्रति जनताको आकर्षण बन्यो, 30 वर्षमा यिनीहरूले केही नगरेको, छोराछोरी बिक्री गर्ने, मुलुकलाई टाट पल्टाउने, ऋणको भारीमा बोकाउने, भ्रष्टाचारको दलदलमा डुबाउने र कामै नलाग्ने भ्यू टावर बनाएर बजेट सक्नेहरू थर्र कामेका हुन्। अर्थात् गणतन्त्र मासियो भन्या हुन्। त्यसकारण प्रचण्डजीलाई पनि एकदमै डर भयो, किनभने गणतन्त्रको पिता उहाँलाई नै भनिन्छ। कतिसम्म डराउनु भयो भने घर घरमा गएर ठोक्नु भन्नुहुन्छ।
अब त्यो 62 63 ताका जस्तो समय छ र डाक्टर साहब अब।
ओ बागमतीमा धेरै पानी बगिसकेको थाहै पाउनु भएन उहाँले। हिजोको मुलुक छैन क्या यहाँ, प्रचण्डको अर्डरमा गएर जे पनि हुने। हिजो त प्रचण्डजीहरूले गाउँघरतिर कसैले एक गिलास रक्सी खायो भने भाटे कारबाही गर्नुहुन्थ्यो। अहिले हामी सुन्दैछौँ प्रचण्डजीलाई बेलुका निकै महँगो रक्सी नभई सुत्न सक्नुहुन्न अरे।
अब रिसोर्टवाला काण्ड त ताजा नै छ।
रिसोर्टवाला काण्ड त ताजा नै छ। भनेपछि हिजो त्यो गरिन्थ्यो भने उहाँहरूले सम्पूर्ण नेपालीहरूमा, सम्पूर्ण नेपाली जनतामा माफी मागेर मात्रै सुख पाउनेवाला हुनुहुन्न। एक अर्को कुरो, म झोले हुँ भन्नु भएन हाम्रा केपी अहिलेका सम्माननीय केपीज्यूले, उहाँ झोले हो, उहाँले स्वीकार्नुभयो, किनभने उहाँको एउटा राम्रो बानी रहेछ।
उहाँ झोले।
मारवाडीहरू बिचौलियाहरूले थुपारिदिएका पैसाका झोला बोक्ने झोले नै हो उहाँ। जनताले त्यसरी बुझ्न थालेका छन्। सम्पूर्ण नेपालीको साझा प्रधानमन्त्री हुनै सक्नु भएन। कहिले काठमाडौँ कब्जा गर भनेर आफ्ना कार्यकर्तालाई अराउनुहुन्छ। काठमाडौँ उहाँको वीरता होइन, कब्जा गर्न सकिँदैन। त्यसकारण यो समयदेखि यो समयसम्म कब्जा गर्नु भनेको के हो? एउटा अर्को झोले हुँ भन्नुहुन्छ भने झोले नै देखियो त। मारवाडीहरूले जुन, अथवा मारवाडी विशेषलाई पनि नभनौँ, देशका उद्योग कल कारखाना खुल्ने काला व्यापारी भनौँ न, यो टेलिफोनको टेलिकमको पैसा नतिर्ने, अरबौँ बिजुलीको पैसाहरू
तर त्यहाँ झोले हुँ भन्नुभन्दा तल अर्को सानो अक्षरमा पनि लेखिएको छ, एउटा परिवारको रैती, सामन्ती परिवारको रैती बन्नुभन्दा नेपाली जनताको लागि विकासको झोला बोक्ने म झोले हो भन्नुभएको छ उहाँले।
हजुर हजुर, त्यसरी एक्सप्लेनेसन त गर्नुभयो, तर उहाँको पालामा विकास त्यो टावर बनाउनेदेखि बाहेक चिया बगानको कुरामा के गर्नुभएको त तपाईँले? त्यो चिया बगानमा त तपाईँलाई त सर्वोच्चले त दोषी ठहर्यायो त। तपाईँकै सेटिङ अनुसार न्यायालय नभइदिएको भए त तपाईँलाई त अहिले त कोचिसक्थ्यो त जेलमा लगेर।
ए, प्रधानमन्त्री केपी ओली जेलमा हुनुहुन्थ्यो यति बेला।
त गिरिबन्धु टी स्टेटको कुरो के हो? भुटानी नक्कली शरणार्थी प्रकरणमा आर्जु म्याडम जाकिनु भएको छ। त्यसकारण त रामेश्वर थापाका घरमा मध्यराति गएर सरकार बदलिनु भएको हो त। भ्रष्टाचारी जोगाउन, आफू जेल परिन आँटो भनेर जोगिनको लागि बनेको सरकार हो यो।
तर
नेपाली जनताको उद्धार गर्न, नेपालमा विकास निर्माण गर्न, शान्ति सुरक्षा ल्याउन बनेको सरकार हो र यो।
संविधान संशोधन गर्नको लागि बनेको सरकार यो।
बन्यो भयो त संविधान संशोधन भएन, त्यो सबै मिथ्या हो। नेपाली जनताले अहिले पूर्ण
के थाहा डाक्टर साहब, संविधान संशोधन पो भइसक्यो कि कङ्ग्रेस, एमाले, माओवादीमा जति पनि भ्रष्टाचारका मुद्दा लागेका छन् उनीहरूलाई कारवाही नहुने भनेर संविधान संशोधन भयो कि?
हो, त्यस्तो हुन सक्छ। किनभनेदेखि उस्तै उस्तै प्रकरणमा रवि लामिछानेलाई चाहिँ राजनीतिक प्रतिशोध, किनभने रविलाई छोडिदियो भने हाम्रो दाल गल्दैन, सबै जनता जति चाहिँ रविपट्टि नै लागेर मुलुकै सोरिएर जान्छ भन्ने डरले एउटा त के के काण्डहरू खोजे, त्यो प्रमाण पुग्या पनि छैन, लगेर उहाँ रूपन्देहीमा लगेर थुन्या छ। रविलाई थुनेको कारणबाट के बचतकर्ताहरू सरकारी पीडितहरूले पैसा पाए त?
राणाले बनाएको कारागारमा लगेर थुनिरहेछ अहिले।
लगेर थुन्या छ। किनभनेदेखि त्यो बदला लिनु छ। किन बदला लिनु छ भने झन्डै झन्डै हतकडी लगाइसकेको हो। मन्जु खाँडका श्रीमानलाई त कोचेकै हो त, यो अहिलेको उपराष्ट्रपतिका छोरालाई झाकेकै हो होइन, रामबहादुर बादलको छोरालाई लगायतका अब महाराजीहरूका छोराहरूलाई लगेर झाकेकै हो। भ्रष्टाचारी जब
पूर्व उपराष्ट्रपतिका छोराहरूलाई।
पूर्व उपराष्ट्रपतिका छोराहरूलाई लगेर झाकेकै हो भनेपछि आफ्नै पार्टीकै मान्छे नछोड्ने रहेछन् भने त्यतिखेरको अवस्थामा तात्कालीन प्रधानमन्त्री र गृहमन्त्रीको सेटिङले भ्रष्टाचारको उन्मूलन गर्न खोजेको देखिन्छ। त्यसको बदला लिएको हो अहिले उहाँहरूले। रविलाई देखिस् हामी कति शक्तिशाली छौँ, हिजो हामीलाई पक्रिन खोज्थिस्, हामीलाई भ्रष्टाचार भन्थिस् नि, हामीलाई भने बापतको सजाय भनेर त्यहाँ कटाएका हुन्।
तर डाक्टर साहब, कली आजको भोलि भनिन्छ हेर्नुहोस्।
हजुर
किन भन्दाखेरि चाहिँ हिजो रवि लामिछानेलाई सहकारी ठग भनेर संसद भवनभित्र नैतिकताको पाठ पठाउने गृहमन्त्री रमेश लेखकज्यू आज हेर्नुहोस् त्यो अनुहार भिजेको बिरालो जस्तो भएको छ।
हजुर हजुर, अहिलेको गृहमन्त्री हजुर हजुर, भिजेको बिरालो भन्दा पनि अझै घटिया क्या त्यो अनुहार त। त्यो अनुहार त यति घृणाको पात्र भएको छ नि, नेपाली जनताले भेट्टायो भने थुक्छन्। हिजो के भन्दै थियो, अब त्यो लेभलमा भन्छु, माननीय भन्न सकिँदैन, मानव तस्कर रहेछ त्यो, प्रमाण जुटिसक्यो। प्रमाण चाहियो भने अहिले 800वटा प्रमाण त रासोपाले बुझाइदिन्छ, किनभने ऊ सेटिङमा गएको रहेछ, खाना पल्केको रहेछ, 50,000देखि 3 लाखसम्म बिक्री गरेर दिनको 50 लाखभन्दा बेसी कमाउन पल्केको रहेछ, तलदेखि माथि कता कता बाँड्नु पर्थ्यो, त्यसैका लागि गृहमन्त्री बनेको रहेछ।
भाउजू जोगाउन गएका रमेश लेखक आफै उत्तानो टाङ लाए भनेर जनताले आज खिसेट्युरी गरिरहेछन्। उहाँले राजीनामा चाहिँ किन दिनुहुन्न? अरूलाई त नैतिकताको पाठ पठाउनु भएको थियो डाक्टर साहब।
होइन, उसले भन्दै थियो, त्यसले अस्ति के भन्दै थियो भने म प्रमाणित भयो भने राजीनामा दिन्छु भन्दै थियो। तैँले राजीनामा मात्रै दिएर कहाँ सुख पाउँछस्? प्रमाणित भइसक्यो, तँलाई लगेर कोच्ने हो जेलमा, कोच्ने, हतकडी सहित, फेरि हतकडी बिना जान पाइँदैन, हतकडी सहित, हतकडी लाएर कोच्ने।
हत्कडी लाएर घुस्ने हो।
सम्पूर्ण नेपालीले बुझिसके भ्रष्टाचारीको सेटिङ गर्ने मान्छे रहेछ। हिजो जसरी रवि लामिछानेलाई नैतिकताको पाठ पठाउँदै हुँदैन राजीनामा they they भन्ने त्यही मुख हो भनेपछि आफूले किन राजीनामा नदिएको अहिले
शेरबहादुर देउवाले नदिन भन्नुभएको छ अरे।
हो भनेपछि उता पनि पुग्दो हो नि त। भाउजूले यो नलिकन त गृहमन्त्री बनाएको होइन होला, यसैका लागि गृहमन्त्री बनाएको होला। इँटा भट्टामा मान्छे पोल्ने, मान्छे डढाउनेहरूलाई बचाउनका लागि उहाँहरूलाई गृहमन्त्री बनाइदिएको थियो होला भनेपछि त्यो गुण तिर्दै पनि हुनु होला। तर अलिकति पनि नैतिकता त्यो मान्छेमा भइदिएको भए अस्ति राजीनामा दिनु पर्थ्यो, तर अब त्यसलाई घोक्रे ठ्याक लाएर निकाल्छन् र
गृहमन्त्रीमा नैतिकता छैन त्यसो भए।
0 0 0। यस्तो गृहमन्त्री त यो संसारमा छैन। अर्कोतिर अरू मुलुकमा भइदिएको भए यस्ता खालका गृहमन्त्रीलाई जनताले उठाएर कन्टेनरमा हालेर फालेको मैले देखाएको छु,
देख्नु भएको छ। अर्को तर्फबाट हेऱ्यो भने अफ्ताब आलममा तपाईँले जोडिहाल्नुभयो, थोरै जाउँ।
हजुर हजुर
जस्तो अफ्ताब आलम चाहिँ 16-17 जनालाई इँटा भट्टामा जिउँदै हालेर जलाएको आरोपमा विगत केही वर्षदेखि जेलमा थिए।
हो, हजुर।
तर शेरबहादुर देउबाको निरन्तर प्रयासपछि अफ्ताब आलम छुटेका छन् र छुटे लगत्तै उनलाई मस्तिष्क घात भयो भनेर समाचार बाहिर आउँछ र उनको मुद्दा केही सेलाएको जस्तो देखिन्छ डाक्टर साहब।
हजुर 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 हजुर
किनभने मस्तिष्क घात भएको भनेर अहिले न कुनै स्क्यानको प्रमाण आएको छ, न उहाँ हस्पिटलमा भएको केही आएको छ। यो मुद्दालाई मत्थर पार्नको लागि या अफ्ताब आलम विरुद्ध उठेका औँलाहरूलाई झुकाउनको लागि चाहिँ यो स्टन्टबाजी गरियो, उनको मस्तिष्क घात भएको ढोङ गरियो भन्ने आज युवाहरूले आरोप लगाइरहेका छन्।
हजुर। त्यो आरोप सही हो, तर आजै म निको भएँ भनेर बोल्दै थियो, त्यो बोल्दै थियो भनेपछि मस्तिष्क घातसात केही भएको होइन। अनि प्रमाणले भन्छ मरेका त्यत्रा मान्छेलाई त बालिहालिस् नि तैँले इँटा भट्टामा, खरानी पारिहालिस् नि। खरानी बोल्दैन, बोल्ने भनेको परेको परिवारका पीडितहरूका मान्छे र साक्षीहरू बोल्ने, सबै साक्षी बोलेका छन्, ती मान्छे छैनन्, त्यसकारण प्रमाणित छ उसले मान्छे इँटा भट्टामा पोलेर मारो। किनभने बम ब्लास्ट भयो, घाइते भए, घाइतेको उपचार पनि हुने भयो, लिक पनि हुने भयो कुरो। त्यसो गर्नुभन्दा इँटा भट्टामा पोलिदिएपछि सकियो भनेर पोल्यो। त्यो मान्छेलाई छोड्नको लागि गृहमन्त्री बनेको रहेछ, भ्रष्टाचारी जोगाउनको लागि गृहमन्त्री बनेको रहेछ। भुटानी शरणार्थीमा जेलमा बस्नुभन्दा परराष्ट्र मन्त्री बन्नु राम्रो होला भनेर अहिलेका हाम्रा परराष्ट्र मन्त्री बन्नुभएको होला। शरणी भुटानी त्यो गिरिबन्धु टी स्टेटमा साँच्चीकै जाकिने भएँ म भनेर मध्यरातिमा गएर आफ्नै पार्टीलाई आफ्नै पार्टीका कसैलाई पनि थाहा छैन, काङ्ग्रेसका महामन्त्रीहरूलाई थाहा छैन यो सरकार बनेको कुरो। भनेपछि उहाँहरू राम्रो नियतले बनेको होइन। त्यसकारण उहाँले जतिसुकै सफाई दिए पनि भ्रष्टाचार नेपालमा व्याप्त छ, भ्रष्टाचारीहरू खुल्लेआम रूपमा हिँडेका छन्। हो, तपाईँलाई रिस उठेका मान्छेलाई तपाईँले थुन्नुहुन्छ, रवि लामिछानेलाई तपाईँले थुन्नुहुन्छ। म चाहिँ भन्छु आस्थाका बन्दीहरूलाई अहिले आजै रिहा गर्नुहोस्, किनभने त्यो उहाँहरूका पछाडि लाग्ने मान्छे विस्फोट हुनेवाला छन्। तपाईँले दुर्गा प्रसाईलाई पक्रेको किन? तिनकुनेमा उहाँले गरेको के थियो भन्नुहोस् न त।
आगो लगाउनु भयो दुर्गा प्रसाईले, आगो लगाउनु भयो अरे।
हजुर, हो, आगो लगाएको दुर्गा प्रसाईले कहाँ ल्याउनु न त, तपाईँले कमिसन नै बनाएको छैन। तपाईँले न्यायिक छानबिन आयोग बनाउनु, दोषी पत्ता लगाउनु, प्रमाण जुटाउनु अनि कारबाही गर्नु हामी स्वागत गर्छौँ। तर तपाईँले आयोगै बनाउँदिन भन्नुभयो, आयोगै बनेको छैन।
दुर्गा प्रसाईले प्रहरीलाई मार्नको लागि चाहिँ बिहान अगाडि बढाएको भन्ने अर्को सरकारधारीहरूको आरोप छ। प्रहरीलाई मार्न खोज्ने हो त्यसरी भन्ने उहाँहरूको प्रश्न छ।
अब दुर्गा प्रसाईकै भनाइअनुसार चाहिँ उहाँलाई सुट गर्ने भन्ने कुरो भित्रैबाट तिमीलाई गोली हान्दैछन् भनेर भित्रैबाट थाहा पाएको हुनाले ज्यान बचाउन मान्छेले जसो पनि गरो होला नि, ज्यान बचाउन त पाइयो, मारी त हाल्या त छैन नि त।
ए तपाईँलाई लाग्छ प्रधानमन्त्री केपी ओलीले दुर्गा प्रसाईलाई सुट गर्नको लागि अर्डर दिनुभयो होला?
त्यहाँ दुर्गा प्रसाईकै भनाइअनुसार उहाँलाई गोली हानिएको पनि थियो, तँलाई मार्दैछन्, गोली हान्ने आदेश भयो। किन दुर्गा प्रसाई पनि अहिले
त्यो बोलीमा सत्यता छ जस्तो लाग्छ डाक्टर साहबलाई?
नभए त्यसरी ऊ भाग्ने थिएन, दुर्गा प्रसाई भाग्नेवाला थिएन। उसलाई चाहिँ नभएदेखि हेर्नु, यहाँ सिधा कुरो भनौँ न, नेपाली जनताले अहिले बुझेका छन्, दोहोऱ्याइदिउँ।
किनभने तपाईँ पनि त्यही मूलको पानी खाएको, दुर्गा प्रसाई पनि त्यही मूलको पानी खाएको, सामान्य प्रधानमन्त्रीज्यू पनि त्यही मूलको पानी खाएको, झापाईलाई थाहा भयो जस्तो अरूलाई थाहा नहोला।
हजुर हजुर हो। अर्को कुरा, नागरिक सार्वभौम नागरिकहरू प्लस 40-45 वटा विभिन्न नेसनल लेभलका अर्गनाइजेसनहरू मिलेर स्वतन्त्र नागरिक छानबिन आयोग बनाएको थियो। त्यो आयोगको मेम्बर पनि हो, हामीले रिपोर्ट पनि बुझायौँ र हामीसँग धेरैवटा रिफरेन्स छन्। हाम्रो रिफरेन्स चाहिँ एमनेस्टी इन्टरनेसनलसँग मिल्छ। एमनेस्टी इन्टरनेसनलको रिपोर्टमा के भनिएको छ भने सरकार सरासर दोषी छ, सिधा कुरा घटनामा।
तिनकुने घटनाकाण्डमा।
किनभने उहाँहरूले सिडिओ कार्यालयले तिनकुनेमा कार्यक्रम गर्नु भनेर पूर्व स्वीकृति दियो। पूर्व स्वीकृति दिइसकेपछि त्यो ठाउँको शान्ति सुरक्षा गराइदिने, त्यहाँ उपस्थित भएका मान्छेहरूको ज्यान जोगाइदिने, झैँ झगडा हुन नदिने काम सरकारको हो। तर सरकारले त्यसो नगरेर घरका छानाहरूमा को को बसेका थिए, कहिले कहिले बसेका थिए, बन्दुक कोसँग हुन्छ, एसएलआर कोसँग हुन्छ, इन्सास कोसँग हुन्छ, टियर ग्यास कोसँग हुन्छ, बुलेट कोसँग हुन्छ, रबर बुलेटहरू कोसँग हुन्छ, अनि अर्को पेस्तोल लिएरै हिँडिरहेको थिए त्यहाँ मान्छेहरू, त्यो कोसँग हुन्छ।
सरकारका अनुसार अहिलेको अवस्थामा यो सबै राजावादीहरूसँग हुन्छ।
ओ सरकारका अनुसार त्यो राजावादीलाई बदनाम गराइदिने, आफू इन्भल्भ भएर अथवा भिजिलान्ते पसेर जडीबुटी सडीबुटी सबै आगो लगाइदिने, कसले लगाएको उहाँहरूले छानबिन गरेकै छैन, राजावादीले भनिदियो। राजावादीले एउटा सिसाको टुक्रो, एउटा झ्यालको सिसा टुक्रो पनि फुटाउन सक्दैनन्, किनभने उनीहरूलाई मुलुकको माया छ। राजावादी भन्नु र देशवादी, देशप्रेमी भन्ने एउटै कुरा हो। हामीलाई देशको माया छ,
भनेको जो असली राजसंस्थावादी हो, राष्ट्रप्रेमी हो, उसले कसैको घरमा आगो लगाउन पनि सक्दैन, ढुङ्गा हान्न पनि सक्दैन।
सक्दैन, किनभने उसलाई माया छ क्या देशको, त्यसकारण त ऊ देशप्रेमी हो, राष्ट्रप्रेमी हो भनेको। उसलाई देशको माया छ, देशको माया भएको कारणले देशमा एउटा अभिभावक चाहिन्छ भनेर
तर घर जलाउँदै गरेका व्यक्तिहरू त नामको पछाडि नै राजावादी राखेर हिँड्नेहरू नै घर जलाएको भिडियो बाहिर आयो नि डाक्टर साहब।
होइन। प्रमाणित भयो, को प्रमाणित भयो? प्रमाणित भएकाहरूलाई सजाय देऊ, मैले सजाय नदेऊ कहाँ भनेको छ?
ती नामको पछाडि
तर एउटा कुरा म सोध्न चाहन्छु नि त सरकारलाई, त्यहाँ माथि मान्छे छ भनिराखेको छ, तल प्रहरीले के भनेको छ भने माथि कोही छैन भनेको छ एक। अर्को कुरो, एभेन्युज टेलिभिजनको भास्कर राज कर्णिकारज्यूले धेरैचोटि दमकललाई होस् कि सिडिओलाई होस् कि मन्त्री होस् कि रक्षा मन्त्री आइजी होस् कि सबैलाई पटक पटक फोन गरियो, त्यहीँबाट त्यहीँ आएर त्यो आगो निभाउने प्रयास भएन।
आइजी होस् कि सबैलाई।
त्यस्तै गरेर जडीबुटी जलिराखेको छ, त्यहाँ गएर हामीले हेऱ्यौँ, हाम्रो रिपोर्टले नै भन्छ प्रहरी पनि जाँदैन, दमकल पनि जाँदैन, आगो पनि निभाइँदैन। त्यस्तै गरेर माधव नेपालजीको अफिसमा पनि गएर ल्यापटप लगियो, सामानहरू सबै तोडफोड गरियो, आगो लगाइयो, त्यहाँका दुईजना कर्मचारीहरू माथि छानामा गएर ज्यान मात्रै जोगाए, कल गरेको 4 घन्टापछि मात्रै दमकल पुग्यो। भनेपछि अघिल्लो दिनदेखि नै पूर्व नियोजित षड्यन्त्र थियो भन्ने कुराहरू पुष्टि हुन्छ। हामीले पुष्टि गऱ्यौँ, तपाईँहरूले छानबिन गर्नु भएन, छानबिन गर्दिनँ भन्नुभयो, त्यसकारण तपाईँहरूसँग प्रमाण छैन।
भन्नु डाक्टर साहब, that incident was made by pre plan.
त्यो त प्री प्लान भन्ने कुरो त त्यसै बुझियो र त उहाँहरू छानबिन गर्न सक्नुहुन्न त। सबै कुरो राजावादीको टाउकामा हालेर राजावादीलाई दबाउँ भन्ने उहाँहरूको नियत प्रष्ट देखिन्छ। तर त्यस्तो हुँदैन क्या, अहिले संसारले भनिदिइसक्यो। आइयुडी लगायत इन्टरनेसनल जति पनि अर्गनाइजेसनहरू छन् सबैले भनिदियो। हामीले त हाम्रो रिपोर्ट विश्वव्यापी गरिदिइसक्यौँ। हामीले त साँच्चै भन्नुहुन्छ भने भारतका प्रधानमन्त्री मोदीलाई, सी जिनपिङलाई, पुटिनलाई र डोनाल्ड ट्रम्पलाई सम्म पत्र लेख्यौँ, यस्तो यस्तो भयो, छानबिन सरकारले गरेन, यसरी मान्छेलाई नियत्था एउटा युवालाई चाहिँ बाटोमा गोली हानेर मारियो, एउटा पत्रकारलाई पत्रकारिता गर्दा गर्दै घरमा आगो लगाएर मारियो, यसको पनि छानबिन भएन। नेपाल चाहिँ ग्रे लिस्टमा त थियो थियो, ब्ल्याक लिस्टमै जाला भन्ने चिन्ता हामीलाई लागिरहेछ। 21औं शताब्दी हो। उहाँहरू नि भन्नुहुन्छ बोल्न पाइस् त, लेख्न पाइस् त भन्नुहुन्छ, कहाँ दिनुभयो बोल्न? त्यो बेलामा त्यो स्टेजमा राष्ट्रिय गान बजिराखेको थियो, राष्ट्रिय गान बज्दा बज्दै किन टियर ग्यास हानियो? टियर ग्यास हानेर सभा किन बिथोल्न खोजियो? सबभन्दा ठुलो क्वेसन, सबै कुराको सुरुवात त्यहाँबाट भएको छ। अब उहाँहरूको प्रहरी प्रशासनले के भन्छ भने त्यो डिप फेक भिडियो हो, टियर ग्यास हानिएको होइन भन्नुहुन्छ। हामी भन्छौँ टियर ग्यास हानिएको हो। 86 वर्षका त्यो हाम्रो नवराज सुवेदी, रविन्द्र मिश्र लगायतका मान्छेहरू ती स्टेजमै टाउको फुटाएको त देखिन्छ नि, त्यो पनि डिप फेक हो।
जस्तो डाक्टर साहब, यसमा अर्को एउटा प्रसङ्ग, रविन्द्र मिश्र, धवल शमशेर राणालाई सरकारले छोड्यो भनौँ होइन, उहाँहरू बाहिर निस्किनुभयो, तर दुर्गा प्रसाईलाई चाहिँ किन छोडिरहेको छैन?
उहाँहरूलाई पनि मुद्दै छ, मुद्दा छ।
तर राप्रपाले आफ्ना नेताहरूलाई चाहिँ छुटाउन बडो सशक्त तरिकाले पहल कदमी अगाडि बढायो, तर दुर्गा प्रसाईको पक्षमा चाहिँ न सडकमा बोल्छ, न स्ट्याटस लेख्छ, न सभा समारोहमा बोल्छ भन्ने जनताको गुनासो छ डाक्टर साहब।
हजुर, होइन, दुर्गा प्रसाई पनि बिना शर्त छुट्नुपर्छ। उहाँले पूर्व स्वीकृति, उहाँको संस्थाले पूर्व स्वीकृति सिडिओ कार्यालयबाट लिएको हो। उहाँ आएर उहाँले विध्वंस गरेको भए सरकारले जसरी नियन्त्रण गरे पनि हुन्थ्यो।
विध्वंस गर्नेलाई, अरूलाई त पाइएन। त्यो सबिन महर्जनले विध्वंस चाहिँ के गरेको थियो र गोली हानेको हो? टियर ग्यासमा त राष्ट्रिय गान बज्दैछ। राष्ट्रिय गान पनि दुर्गा प्रसाईले अन्त बजाउँदाखेरि श्रीमान गम्भीर नेपाली भनेर लगाउनुहुन्थ्यो। त्यो बेलामा अहिले सयौँ थुका फुल्का भनेर त्यो राष्ट्रिय गान बज्दा बज्दै टियर ग्यास किन हानियो?
भनेको गणतन्त्रको स्वयं हत्या गर्ने अहिलेका सरकारधारी र अहिलेका गणतन्त्रवादीहरू हुन्।
हो, गणतन्त्र चाहिँ उहाँहरूले सक्नुभयो।
किनभने गणतन्त्रकै तपाईँले भनेअनुसार चाहिँ राष्ट्रिय गान बजिरहेको थियो, गणतन्त्रमै बज्ने राष्ट्रिय गान।
हजुर, हो हो, गणतन्त्रमा बज्ने राष्ट्रिय गान बज्दा बज्दै गोली हानेर बज्नै दिनु भएन, मान्छेलाई गोली हान्नुभयो। 50औँजना मान्छेलाई गोली लागेको छ, 900 राउन्ड टियर ग्यास हानियो, डेड एक्सपायर टियर ग्यास हानेर जनता मार्न खोजियो। अर्थात् गणतन्त्रको घाँटी निचोर्नुभयो उहाँले र गणतन्त्र त्यही दिनदेखि सकियो, नेपालमा छैन, सकियो।
नेपालमा गणतन्त्र छैन।
उहाँहरूले नि प्रमाणित गर्नुभयो, बोल्न पाइएन, बोलेको कारणबाट मान्छे भटाभट पकडा पर्छन् भने दुर्गा प्रसाईले के चाहिँ गर्नुभयो? हो, दुर्गा प्रसाईले मेचीदेखि महाकालीसम्म लघु वित्तीय सहकारी पीडितहरू लगायतका ब्याङ्क कसुर विभिन्न खालका यी कुराहरूमा जागरण ल्याउनु भयो।
अनि गरिबको लागि बोल्न पाइँदो रहेछ त।
अनि मेचीदेखि महाकालीसम्म गरिबहरूलाई उठाइदिनु भयो, देशभरिमा जनताको आँखा खोलिदिनु भयो। त्योभन्दा पनि ठुलो कुरा अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले कम्बोडियामा पैसा राखेको छ भनेर उहाँले भन्ने, अमेरिकामा रहेको IT विशेषज्ञ टङ्क दाहाल 18 वर्षदेखि आइटीको काम गर्ने मान्छेले त्यो कुरा हो प्रमाणित गरिदिनु भयो र त्यो पैसा ल्याउन सकिन्छ भनिदिनु भयो। त्यसकारण झन्डै झन्डै टङ्क दाहालजीलाई पनि रेड कर्नर हानेर तान्ने उहाँहरूको दाउ चाहिँ थियो, तर दाल गलेन, दाल गलेन।
तर असफल हुनुभयो।
डोनाल्ड ट्रम्प भनेको अमेरिकाको राष्ट्रपति भनेको संसारको सबैभन्दा शक्तिशाली मान्छे, उसले के भन्यो भने नेपाल करप्टेड रहेछन् तिनीहरूलाई पैसा नदिनु, बन्द गर्नु, त्यहाँ करप्टेड रहेछन्, तिनीहरूको सङ्घीयता हामीले किन पालिदिनु पर्ने भनेर सङ्घीयताका लागि पनि बजेट सकियो र मुलुकमा धर्मान्तरण गर्नेहरूका दिन पनि सकिए। युएसआइडी नै झिकिदिनु सकिएको नि कुरो।
तर तपाईँले भनेअनुसार चाहिँ नेपालमा गणतन्त्र आइसके पछाडि यो धर्मान्तरणको धन्दा जुन बढिरहेछ, अब यसलाई रोक्नको लागि पनि राज संस्था ल्याउनु पर्ने हो कि?
हजुर
राज संस्था चाहिँ के को लागि ल्याउनु पर्ने हो र तपाईँहरूले खोजिरहेको राजा चाहिँ कस्तो हो? किनभने सुन्नुहोस् न, सडकमा निस्किएका विभिन्न झुन्डहरू छन्, राजा बोक्ने या राष्ट्र बोक्ने जे भने पनि, अब कोहीको राजा कस्तो, कोहीको राजा कस्तो, यो आजसम्म एउटा म्यान्डेट बनेको छैन, एउटा खाका बनेको छैन।
हजुर हजुर,
यस्तै राजा भनेर सडकमा निस्किएको जनआन्दोलन समितिले पनि प्रष्ट रूपमा जनताहरूमा फालेको छैन। कोहीले भनिरहेछन्, अब कमल थापा जस्ता व्यक्तिहरूले भनिरहेछन् अब हृदयेन्द्रलाई पनि राजा स्वीकार गर्न सकिन्छ, अगाडि बढाउन सकिन्छ भनिरहेछन्। अब कोहीले राजतन्त्रकै परिकल्पना गरिरहेछन्, कोहीले राज संस्थाको कुरा गरिरहेछन्, कोहीले संवैधानिक राज संस्था, कोहीले सांस्कृतिक राज संस्था, कोहीले खोपीको राजा, कोहीले के राजा, कोहीले सिरपेच फालेर जनतासँग सडकमा आउने राजा। अब राजा चाहिँ कस्तो चाहिने हो डाक्टर साहब, यदि राजा नै आउने हो भने?
राजा त आइ नै सके, आउने हो भन्ने कुरै छोडिदिनुहोस्, राजा आइसके।
ए झापाबाट आइसक्नुभयो।
नेपालीका हृदयमा छन् हौ राजा, जहाँ गए पनि लाखौँ मान्छे राजाका अघि पछि छन्, राजा एक्लै हिँड्छन्, राजालाई पुष्पवृष्टि गरिदिएका छन्। राति 10 बजेसम्म बाटो रुँगेर भए पनि साना साना भाइ बहिनीहरूले पनि गुराँस र फुलहरू उपहार दिएका छन्। राजा चाहियो, राजा चाहिँदो रहेछ। राजा बिना नेपाली जनता टुहुरा हुँदा रहेछन्, नेताहरूले ब्रह्मलुट गर्दा रहेछन्, उनीहरूले आफू आफ्नो परिवार र आफ्ना नजिकका कार्यकर्तादेखि बाहेक अरूलाई हेर्दा रहन्छन् भनेर देशै नै उल्टियो, संसारै उल्टियो र संसारभरिका मिडियाले नेपाली जनताले राज संस्था खोजेको रहेछ, गणतन्त्र खोजेको होइन रहेछ भन्ने कुरो भनिदियो। अब धेरैजना मान्छे भइसकेपछि एउटा घरमा 5जना छन् भने तपाईँका 5वटा अम्ला छन्, 5वटा लेभल बराबर छ, उही छैनन् भने मान्छेको आफ्नो आफ्नो सोचाइ अनुसार भन्न पाउँछन्।
तर अब हो हो हो
मूलभूत रूपमा म भनिदिन्छु, मूलभूत रूपमा भन्दा हामीलाई राजा स्वयंले नै भनेको संवैधानिक राजा, अटोक्रेटिक तानाशाही राजा भनेको छैन कसैले, राजा आफैले भनेको छैन। सबै नेपालीहरू मिलौँ, मुलुकको रक्षा गरौँ, मुलुक रहोस्, मुलुक जोगियोस्, मुलुकमा उन्नति प्रगति होस् भन्ने चाहना सबैको हो। त्यसकारण अभिभावकको रूपमा संवैधानिक राजा हामीले खोजेको हो। एक। दुई नम्बर, मुलुकको एउटा कर्नरबाट छानिएको प्रधानमन्त्रीले आफ्नो भन्दा एरियाभन्दा दायाँ बायाँ देख्दो नै रहन्छ। उसले देशभरिका जनताको साझा हुँ भन्ने उसलाई लाग्दो नै रहन्छ। त्यसकारण आफ्नो एरियामा मात्रै यसो काहीँ बाहिर गइयो भने यस्तो बनाइदिनु उस्तो बनाइदिनु भन्दो रहेछ। अहिले भ्यू टावर बनाएर अरबौँ खरबौँ सक्नुभन्दा तुइन रिप्लेस गरेर नानीहरूलाई स्कुल जाने एउटा पुल बनाइदिएको भएदेखि कति राम्रो हुन्थ्यो। एउटा मान्छेलाई एउटा रोजगारी सृजना भएन। उहाँहरू घोषणापत्रमा भन्दा सालको यतिजनालाई रोजगारी दिने भन्ने एउटा रोजगारी सृजना छैन। बरु युवाहरू सक्नका लागि इन्करेज गर्ने, बाहिर जानलाई ठेल्नलाई इन्करेज गर्ने। किनभने अहिलेको गृहमन्त्री जस्तो भ्रष्टाचारी गृहमन्त्री भएको रहेछ। हिजो रवि लामिछानेलाई लेसन पढाउने मास्टरले सबभन्दा पहिला राजीनामा दिनु पर्थ्यो। अब तिम्रो कारणबाट सरकारै उड्ने जस्तो देखिन्छ, हेर्दै जानु।
अर्को तर्फबाट प्रधानमन्त्रीको अभिव्यक्तिमा जाउँ। प्रधानमन्त्रीले भन्नुभयो अस्ति 15 गतेको आन्दोलन हुनुभन्दा अगाडि काठमाडौँ एमालेको कब्जामा हुनुपर्छ 11 बजेदेखि 2 बजेसम्म, एउटा प्रसङ्ग।
हजुर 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 हजुर
अर्को प्रसङ्ग राजावादीलाई धुलो पिठो पार्ने, दोस्रो प्रसङ्ग।
हजुर हजुर
तेस्रो प्रसङ्ग हेऱ्यो भने जुन दिन धुलो पिठो पार्ने भन्नुभएको थियो त्यो दिन एमाले नै 200-400 को दरमा सडकमा निस्कियो भन्ने समाचारहरू आइरहेका छन्, ड्रोनबाट खिचेका फोटोहरू आइरहेका छन् र त्यो दिन राजावादीहरू हजारौँको सङ्ख्यामा सडकमा देखिए।
हजुर हजुर
अब धुलो पिठो चाहिँ को भयो डाक्टर साहब, के लाग्छ तपाईँलाई?
हो उहाँले भन्नु
के 400, सुन्नुहोस् न, 400 एमाले हजारौँ राजावादीले धुलो पिठो पारेको हो?
अब सुन्नु, तपाईँले राम्रो प्रश्न सोध्नुभयो, राम्रो प्रश्नको लागि राम्रो एन्सर। 11देखि 2 बजेसम्म कब्जामा राख्नु भनेर थियो उहाँले। रत्न पार्कमा त्यो शान्ति बाटिकामा आउनु भने होइन रहेछ क्या, ढोकाको कब्जा चाहिँ भने रहेछ।
ए
अनि यसो हेरेका अनि कब्जा चाहिँ बोक्न थालेछन् कार्यकर्ता, त्यहाँ आएनन्। भनेपछि उहाँहरूलाई त्यहीँ नै सर्वप्रथम त त्यहीँ नै उहाँहरूको बेइज्जत भइगयो। अम्लामा गन्न सकिन्थे मान्छे कोही नै आएनन्। किनभने मुलुक राजावादीमय भयो, गणतन्त्रको विरोधी मुलुक भयो, भ्रष्टाचार विरोधी मुलुक भयो। प्रधानमन्त्रीले भनेअनुसार त्यहाँ जानु भनेको भ्रष्टाचारलाई सपोर्ट गर्नु, अहिलेकै त्यही मानव तस्कर गृहमन्त्रीलाई सपोर्ट गर्नु हो भन्ने कुरो काठमाडौँवासी र देशवासीले बुझेका हुनाले
ए भनेको जो असली देशप्रेमी एमालेहरू थिए ती देशप्रेमी एमाले, देशभक्त एमालेहरू सडकमा आइदिएन।
हजुर आएनन्, गएनन्, हुँदैन, जानु हुँदैन, यो त अति नै भयो, जनताले थुक्छन्, भोलिदेखि हामी केहीमा उठ्यौँ भने हारिन्छ, त्यहाँ देखा पर्नै हुँदैन भनेर प्रधानमन्त्रीले कब्जा गर भनेको। राजावादीहरू त बेलुका टोटल गर्दाखेरि त करिब करिब लाखौँको सङ्ख्यामा उठेर राजावादीले चाहिँ कब्जा गरिदिए।
काठमाडौँ
रियल कब्जा चाहिँ त्यो। अब कुट हान भन्नुहुन्छ प्रधानमन्त्रीले, त्यसो भन्नुहुन्छ, दुलो पिठो पार भन्नुहुन्छ।
दुलो पिठो अब जाँतोमा पिस्ने हो कि ढिकीमा पिस्ने हो?
अब सुन्नु, राजाले त्यस्तो अर्डर दिँदैनन्। राजावादीहरू देशप्रेमी हुन्छन्, देशप्रेमीहरूले धुलो पिठो अर्कालाई पार भन्दैनन्। बरु धुलो पिठो भएर आएको कोही छ भने उपचार गरेर निको पारेर पठाऊ भन्छन्। राजावादीहरूले हाम्रा सुरक्षा निकायहरूलाई पानी बाँड्दै गरेको देख्नुभयो होला तपाईँहरूले, फुल दिँदै गरेको देख्नुभयो होला तपाईँहरूले। र त्यो शान्ति, त्यो हाम्रो सुरक्षा निकायमा रहेका हाम्रा दाजुभाइहरूलाई हाम्रो नमन छ, उहाँहरूलाई माथिको आज्ञा अनुसार मात्रै गर्ने हो, होइन भने उहाँहरू मुलुक प्रेमी हो र हाम्रो पनि प्रेमी हो, हाम्रो बिचमा मेलमिलाप छ। अब केपी शर्मा ओलीजीले भन्ने बित्तिकै आर्मीले सेनाले हतियार उठाइदिएन भने उहाँको त्यही दिन सिद्धियो। जसरी बङ्गलादेश र श्रीलङ्कामा घटना घटेका थिए नि, त्यो सबैले देखेका छन्। अनि उहाँलाई आफ्नो सेनाप्रति विश्वास भएन, हान्दैन होला सेनाले अब मैले भनेपछि भन्ने भयो। त्यहाँ चाहिँ अब उहाँकै पिएसओहरू नि अलिक प्रमोसन हुँदै गएका हुनाले गोली हान भन्दा माने होला, तर अब फेरि हान्नलाई चाहिँ पुरै देशवासीले नै घेरेर उनका घर परिवारले नै र उनीहरूका छोराछोरी विदेशमा छन् भने किन ती शान्तिप्रेमीलाई गोली हान्छौ, नहान्नु भन्ने अर्डर आयो।
फेरि
यो सुन्नु, अब यो कुरो बुझेपछि एमालेलाई भित्र, प्रधानमन्त्रीज्यूलाई भित्र चस्का पस्यो, त्यसकारण आफ्ना कार्यकर्तालाई अर्डर दिनुभयो। सेना पनि उहाँकै हो, पुलिस पनि उहाँकै हो, उहाँले अर्डर दिने त आफ्नो सुरक्षा निकायलाई हो नि। सुरक्षा निकायलाई चाहिँ नभनेर कार्यकर्तालाई कब्जा गर भनेपछि कि उहाँ गणतन्त्र विरोधी भएर गणतन्त्र छिटो सकिहाल भनेर हामीलाई उत्साहित गर्नुभयो, होइन भने उहाँको सातो पुत्लो उड्यो। सातो पुत्लो मात्रै उडेन कि दिमागले राम्ररी सोच्न पनि छोडो जस्तो लागिरहेछ अहिले मलाई। उहाँले अर्डर दिनु पर्थ्यो सुरक्षा निकायलाई, कब्जा गर त उहाँले भन्नै पाउनुहुन्न, त्यो शब्द फिर्ता लिनु, किनभने तपाईँको मात्रै होइन काठमाडौँ।
प्रधानमन्त्रीले बोलेका शब्द फिर्ता लिने कुनै इतिहास छन् र गणतन्त्रमा?
अहिले नभए पनि यो व्यवस्था फालिएपछि त्यो शब्द फिर्ता माफी त गराइहालिन्छ नि,
अब यो व्यवस्थाका तपाईँले भनेअनुसार व्यवस्थाका नायक प्रचण्ड, सुप्रिमो कमरेड प्रचण्डले वाइसिएललाई फेरि जाग भन्नुभएको छ।
होइन? उहाँलाई पनि होइन, यस्तो त्यो भनेको चाहिँ डर बोलेको।
अब राजावादीहरू सडकमा आयो भने
हिजो उहाँको कमान्ड बोल्थ्यो, अहिले उहाँभित्रको डर बोलेको, लागिहाल लागिहाल भनेर कतै जोगाउन सक्छन् कि भनेर। अहिले भारतबाट प्रसारण हुने भारतका रेस्पोन्सिबल मान्छेहरूले के भनेका छन् भने प्रचण्डजीलाई नै तोकेर, केपी ओलीलाई नै तोकेर, हिजो त हामीले तिमीहरूलाई यहाँ पाल्यौँ, हतियार दियौँ, ट्रेनिङ दियौँ, उहाँले त भन्नुभयो सोनिया गान्धीको पालाको हतियार पनि दियौँ, सुरक्षा पनि दियौँ, 5 स्टारमा पनि राख्यौँ, सबै सत्कार गऱ्यौँ र तिमीहरूले नेपाली जनतालाई दबाउन, घाँटी काट्न के के गर्न सक्यौ। अब त्यसो गर्दैन। राजावादी र हिन्दू राष्ट्रवादी मान्छेलाई एकजनालाई पनि मार्यौ भने यहाँबाट एनडिए खट्छ र तिमीलाई ठाउँ कोठामा हानिदिन्छ भनेर भारतका मिडियाबाट बोलेको रेकर्ड तपाईँसँगै छ। सक्यो होइन कुरो? उता शरण पाइएन, यता शरण पाइँदैन। अमेरिकालाई भ्रष्टाचारी भनिदियो, जानु कहाँ, भाग्नु कहाँ? विदेशमा लगेको सम्पत्ति पनि खान नपाउने भए यिनीहरूले अब, किनभने अपराध गरेर कमाएको सम्पत्ति हो, खान नपाउने भए,
सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, राजेन्द्र लिङ्गदेनले भन्नुभयो प्रधानमन्त्रीलाई भाग्नको लागि एउटा हेलिकप्टरसम्मको व्यवस्था गर्छौँ भन्नुभयो।
भागेर ल्यान्ड गर्न दिँदैन नि उता।
तर सुन्नुहोस् न, प्रधानमन्त्रीज्यूले भन्नुभयो हामी त बुढा भइसक्यौँ, हामी त कहाँ भाग्ने हो, अब भाग्ने त तपाईँहरू हो, तपाईँहरू भाग्नुहोस् न भन्नुभयो।
हजुर होइन, ठिकै छ नि। अब त्यो हेर्दै जाउँ न, केही दिन पर्ख्यौँ न। आज सिफलमा कार्यक्रम छ, अब यो कार्यक्रम रोकिँदैन। उहाँहरूले नै अब मैले चाहिँ के सुन्दैछु भने प्रचण्डजीले अब अहिले सही सही कुरा भन्नुहुन्छ क्या बेला मौकामा। अहिलेको यस्तो तन्नम व्यवस्था भन्दा त हिजोको राज संस्था नै ठिक थियो, कमसेकम देशको मान थियो, शान थियो, इज्जत त थियो।
हामीले कस्तो व्यवस्था ल्याएछौँ?
अहिले त केही पनि छैन। कस्तो चाहिँ व्यवस्था ल्याइएछ भने यो व्यवस्थालाई घृणा गर्नुभयो कसले भने गणतन्त्रको पिताले, नम्बर 1 होइन। नम्बर 2, यदि जनताले नै चाहे, करोडौँ जनताले नै चाहेर राजा ल्याउन खोजे भने मैले रोक्छु र मैले रोक्छु भनेको छ र भन्नुभयो। करोडौँ जनताले राजा ल्याउन चाहेको कुरो उहाँले बुझिसक्नुभयो। त्यसकारण उहाँले त्यो जुन अर्डर दिनुभयो आफ्ना कार्यकर्ताहरूलाई, त्यो चाहिँ एउटा डरको अभिव्यक्ति। भित्र मान्छे डर आयो भने बरबराउन थाल्छ नि, कतै बरबराउनु पो भएको हो कि त्यस्तो लाग्न थाल्यो मलाई चाहिँ। भले भ्रष्टाचारीहरू पक्रेकोमा उहाँलाई धन्यवाद दिन चाहन्छु, उहाँको पालामा केही राम्रो हुन थालेको थियो, राम्रा कुरालाई राम्रो नै भन्छु।
तपाईँले भनेअनुसार जस्तो तिनवटा शीर्षस्थ नेताहरू जो अहिले ब्रह्मा विष्णु महेश्वरको रूपमा नेपालमा स्थापित छन्, प्रचण्ड, शेरबहादुर देउवा र केपी ओली, यी तिनजना मध्ये तुलनात्मक रूपमा चाहिँ अलिकति भए पनि, थोरै भए पनि तपाईँलाई को ठिक लाग्छ?
हजुर हजुर हजुर, त्यसो त सिधै प्रचण्ड र रविको सेटिङबाट भ्रष्टाचारी पकडा पर्या हुनाले त्यो सेट ठिक भइगयो नि, त्यो त तुलना गर्नै परेन नि। अब देउबाजीको त नेपाल त्यो लुम्बिनीमा रियाल काटेर विश्वलाई लज्जित पारेको, हातले रियाल लगाएर भारतका प्रधानमन्त्रीले तानेर उठाएको बिजोग देखियो। 14 महिनापछि उसले छोड्छ र म प्रधानमन्त्री हुन्छु भनेर दिन गनेर बस्नु भएको छ। अहिले त उहाँलाई आनन्द छ आफ्नो श्रीमती। अब कुरा आयो यहाँ, उहाँको श्रीमती आरजु राणाले के भन्नुभएको छ भने संसदमा बोलेको, घर बनाउँदैछु, मलेसियाबाट काठ किनेको महँगो 7-8 हजार पर्दो रहेछ, सकिनँ भनेर रुँदै हुनुहुन्थ्यो संसदमा। अहिले कुरो के सुनिँदैछ भने हिल्टन होटलै मारिदिनु भएको छ उहाँले। त्यस्ता त कति होलान् होलान्। उनकै छोराले देशमा 4 वर्षमा त 73 ठाउँमा जग्गा किनेको छ, 73 ठाउँमा जग्गा किनेको छ।
73 ठाउँमा।
अरबौँको सेनिटरी प्याडको लागि के के भयो भन्ने कुरा मुसो पसेर तार काटेर छोरालाई पारेको कुरा बिर्सेका छैनौँ हामीले।
के जहान, सुन्नुहोस् न, के जहानिया राणा शासन भनेको राणा शासन फेरि फर्किएको हो?
भुटानी उहाँले त फर्काउनु भयो त, उहाँको परिवारलाई मात्रै हो आएको गणतन्त्र, उहाँहरूको परिवारलाई मात्रै आयो गणतन्त्र, नेपाली जनतालाई आएको भए आस्था बोलेको कारणबाट, कार्यक्रम पूर्व स्वीकृति लिएर सञ्चालन गरेको कारणबाट अहिले मनोज सापकोटालाई किन थुनियो?
शङ्ख फुकेर
शङ्ख फुकेको कारणबाट मनोज सापकोटाहरूलाई किन थुनियो? दुर्गा प्रसाई र अरू आस्थाका बन्दीहरूलाई
धर्मनिरपेक्ष मुलुकमा सडकमा निस्केर शङ्ख फुक्न पाइन्छ त?
हो शङ्ख नै फुक्न नदिने, घन्टी बजाउन नदिने, पूजापाठ गर्न नदिने चाहिँ हो उहाँहरूको नियत। किनभने उहाँहरूलाई त्यति गराए बापत होली वाइनवालाले $1 लाख पनि दिएको छ। उहाँहरू भनेको विगत लामो समयदेखि कम्युनिस्टको खोल ओढेर बाइबल बाँड्ने ग्रुप हुनुहुँदो रहेछ।
उहाँ रियल कम्युनिस्ट होइन।
रियल कम्युनिस्ट त नेपालमा कोही कोही छन्, लुकेर बसेका छन्, उनीहरू कम बोल्छन्, देखिँदैनन्। तर यिनीहरू सोकल कम्युनिस्ट भनेका क्रिस्चियन धर्मावलम्बी हुन्, बाइबल बाँडे। हिजो जुन ठाउँमा राइफल पुग्यो, जुन ठाउँमा राइफल पड्के, जुन जुन घरमा राइफल पुगेको थियो त्यो घरमा अहिले बाइबल पुगेको छ भनेपछि जनयुद्ध के का लागि थियो, कसले गराएको थियो भन्दा मास्टर निरक्षण सोनिया गान्धी, तालिम दिने उनीहरू र युरोपियन युनियन, यो सबै कुरा बुझेको हुनाले अमेरिकाका राष्ट्रपतिले भने धर्मान्तरण गर्ने कुरा रोक, आफ्नो आफ्नो मुलुकको माया गर, मुलुकवादी मुलुक प्रेमी पेट्रियोटिक बन भन्ने कुरा उनले सिकाए। त्यसकारण विश्व प्रसिद्ध पनि भए। यिनीहरूका दाना पानी सुकेका हुनाले यिनीहरू मरी चाउरिए झैँ चाउरिएको देख्नुहुन्न हिजो आज।
भनेको डाक्टर साहब तपाईँले भनेअनुसार चाहिँ प्रचण्ड बाबुराम भट्टराईहरू सोनिया गान्धीद्वारा वशीकरण भएर नेपालमा आएर यो वितण्डा मचाएका हुन् त्यसो भए त्यति बेला।
उनीहरू मैले भनेको होइन त, उनीहरूकै गुरुले नै भनिसके त, उनीहरूका किताबमै आइसक्यो। यसो यसो हो, हामीले पालेका हौँ, हामीले तालिम दिएका हौँ, हामीले हतियार सप्लाई गरेका हौँ, सेटेलाइटहरू नर्वेतिरबाट आउँदा रहेछन्, सेटेलाइटमा उहाँहरू कुरा गर्नुहुन्थ्यो भन्दाखेरि चाहिँ तिनै रुकुम र रोल्पाका ती गरिबका छोराछोरीहरूलाई मुक्ति दिने हेलिकप्टर।
तर प्रचण्डले त भन्नुभएको छ मुक्ति दाहालको छोरा पुष्पकमल दाहाल प्रचण्ड मुक्ति दिन्छु जनतालाई भनेर सडकमा आउनुभएको थियो, तर हिजो 17,000ले बलिदान दिए, नेपाली जनता 50,000को सङ्ख्यामा हताहत भयो भनिएको छ, तर बाहिरी डाटा 17,000, लाखौँ जनता घाइते छन्।
हजुर हजुर हजुर
हिजो जनताको लागि भनेर लडेर शरीरमा छर्रा बोक्नेहरू आज हरेक 5 वर्षको चुनावमा ठर्रामा बिकिरहेका छन्। अब हाम्रो यो अवस्थामा हेर्दा शासक खराब कि जनता खराब?
हो, त्यसरी हेर्दाखेरि नेपाली जनताको चेत अझै खुलेको छैन। फेरि पनि एक छाक मासु भात दिनुहोस्, भोट उसैलाई हाल्छ। जबसम्म नेपाली जनताको चेत खुल्दैन, सही र गलत छुट्याउन सक्दैन, तबसम्म पीडा चाहिँ भोगिराख्नुपर्छ। यस्तै तिनजना जो मिलेका छन्, बाहिर त झगडा गरे जस्तो चाहिँ गर्छन् फेरि, तर भित्र स्वाट्ट खाने बेलामा र अरूलाई तह लाउने बेलामा चाहिँ मिल्छन्। यो कुरा जब जनताले तर बुझिसके क्या अब त्यस्तो सजिलो छैन, किनभने 60-70 लाख उनीहरूले बिक्री गरेका नेपाली छोराछोरी बाहिर छन्, बाहिरबाट घरमा फिडब्याक आएका हुनाले नेपाली जनता पनि चनाक भएर देशभरि र संसारैभरि विदेशमा रहेका करिब 80-90% नेपाली युवाहरूले नेपालमा राज संस्था चाहियो भनेका छन्। डाटा म उपलब्ध गराइदिन सक्छु।
गणतन्त्र हल्लाउने सपना नदेखे हुन्छ, गणतन्त्रको जरो छुने सपना नदेखे हुन्छ भनेर प्रधानमन्त्री प्रचण्ड, पूर्व प्रधानमन्त्री प्रचण्ड र प्रधानमन्त्री केपी ओलीले भन्नुभएको छ। अब तपाईँ भन्नुहुन्छ गणतन्त्रै छैन मुलुकमा भन्नुहुन्छ।
दुर्गा प्रसाई एक्लैले जरासारा उखलिदिएको रुखलो ढलिसक्यो, त्यही डरले ढल्न मात्रै बाँकी छ, त्यही डरले दुर्गा प्रसाईलाई त्यहाँ थुनेको। दुर्गा प्रसाईलाई निकालेको भोलिपल्टदेखि नै हेर न के हुन्छ भन्ने कुरो। रियल हिरो जसले गणतन्त्रको जग हल्लाइदियो त्यसलाई चाहिँ तपाईँले 10 थरी काण्डा पारेर त्यहाँभित्र हाल्नु भएको छ।
दुर्गा प्रसाई छुट्छन् जस्तो लाग्छ तपाईँलाई?
छुट्छन् नि, किन छुट्दैन? हेर्नु न, यिनीहरूले छुटाउनु पर्छ र यिनीहरूको व्यवस्था फालेर जनताले छुटाउँछन् नि, तर यिनीहरूले नि छुटाउने कुरो सुन्दैछु।
हस् डाक्टर साहब, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद। हामी फेरि भेट्नेछौँ। नमस्कार।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै लामो समयपछि बोल्न पाइयो। गणतन्त्रको नाश होस् यसले उँभो लाग्दैन मुलुक। नेपाल वैदिक सनातन हिन्दू राष्ट्र होस्, नेपालबाट सङ्घीयता जाओस्, नेपालमा छिटोभन्दा छिटो राजा ज्ञानेन्द्रलाई श्रीपेश लगाएको हेर्न पाइयोस्, हृदयमा राखिसकेका छन् नेपाली जनताले। नेपालमा शान्ति छाओस्, सबै नेपालीको एकीकरण, मन एकीकरण होस्, किनभने देश बडा महाराज धीराज पृथ्वीनारायण शाहले एकीकरण गरेकै हो। सम्पूर्ण नेपाली दाजुभाइ दिदी बहिनीको मन पनि एकीकरण होस्। त्यसपछि विकास कसरी हुँदो रहेछ हामी हेर्दै जाउँला। बन्दी, आस्थाका बन्दीहरूलाई आजकै दिनमा यो रिलिज हुनुभन्दा अगाडि नै छुटाउनु राम्रो देख्छु। सरकारलाई मेरो यही सुझाव।
हस् त।
र रवि लामिछाने दाई तपाईँ अब जाग्नुहोस्, तपाईँले हिरासतबाटै राज संस्था पुनः स्थापनाको आवाज बुलन्द पार्नुहोस्। त्यो जेल हामी तोड्न आउनेछौँ, हामी नेपाली जनता अब लाग्नेछौँ। 10 लाख तपाईँको रासपाको कार्यकर्ताहरूलाई घन्टी बोकेर सिंहदरबार, सांसद भवन र बालुवाटार घेर्न पठाउनुहोस्। हामी युवाहरू पनि घन्टी बजाउँदै तपाईँहरूलाई साथ दिनको लागि आउनेछौँ, सिंहदरबार घेर्नको लागि आउनेछौँ, बालुवाटार घेर्नको लागि आउनेछौँ। तपाईँको अब दुर्गा प्रसाई दाईहरू छुट्दै हुनुहुन्छ, तपाईँको बालेनले अब बागदरबारबाट राजतन्त्रको स्थापनाको निमित्त आवाज उठाउनुपर्छ। तपाईँको जुन किसिमले आज महानगरका तपाईँको राजु पाण्डेलाई यो भ्रष्ट शासकहरूले कारवाही गरेका छन्, त्यसको विरुद्धमा बालेन दाई अब हामी एकजुट भएर लडौँ होइन। तपाईँको लौरोले यी भ्रष्ट शासकहरूको ढाड छेक्ने बेला आइसकेको छ।
के छ तपाईँ पनि झोले हो? राजसंस्थाको मुद्दा त तुइयो नि, एकदम धुलो पिठो भयो, प्रधानमन्त्रीज्यूले धुलो पिठो पारिदिइसक्नुभयो।
कहाँ कसले मसान र भूतहरूलाई मान्ने यो देशका भ्रष्ट शासकहरूको माथि हो।
ए मसान, ए भूत भूत त्यसो भए।
हजुर, माओ, लेनिन, स्टालिन र गान्धीहरूको भूतलाई टाउकोमा बोकेर हिँडेका यिनीहरूको मसानलाई मान्ने विदेशी यो देशका भ्रष्ट शासकहरूको भूत अब हामी जनताहरूले झार्नेछौँ। प्रकाश झाँक्रीलाई बोलाएर हुन्छ कि पुजारीहरू बोलाएर ओम होम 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 भीम यी भ्रष्ट शासकहरूको टाउकोबाट भ्रष्ट विदेशी तपाईँको विदेशी भूतहरूलाई निकाल, ओम भूर भूर भवस्य स्वाहा छोड, तपाईँको विभिन्न किसिमको मन्त्र र जादुटोना गरेर यिनीहरूको टाउकोमा चढेको भूत अब नेपाली जनताहरूले उतार्नेछन् दाइ।
ए नेपालका
भन्थ्यो दाइ राज संस्थाको मुद्दा तुइयो भनेर। तपाईँको आज कमल थापाले सडकमा उत्तानो टाङ पारे भन्दैमा राज संस्थाको मुद्दा तुइन्छ। आज राजेन्द्र लिङ्गदेन र कमल थापाहरू ब्याक भए भन्दैमा राज संस्थाको मुद्दा तुइन्छ। दुर्गा प्रसाई दाई हुनुहुन्छ, रवि लामिछाने दाई हुनुहुन्छ, तपाईँको आज बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल दाईहरू छन् दाई। अब यो देशका नयाँ शक्तिहरू मिलेर होइन, यी सम्पूर्ण राष्ट्रवादी योद्धाहरू मिलेर देशमा राज संस्था पुनः स्थापना हुनपर्छ दाई।
सुन्नुहोस् न, राप्रपाबाट आश मरिसक्यो।
हजुर मरिसक्यो दाई। दुर्गा प्रसाई दाई अब रिहाई भएपछि दुर्गा प्रसाई दाईले लिएको त्रिशूल र भालाले यी भ्रष्ट शासकहरूको नरसंहार गर्ने बेला भइसकेको छ।
सुन्नुहोस् न, तपाईँलाई सानो प्रश्न, के अब रवि लामिछानेले जेलभित्रबाटै राजा बोक्न सक्छ?
हजुर हजुर सक्नु पर्यो के दाई होइन। तपाईँको अहिलेको समयमा रवि लामिछाने अडिग भएर राज संस्था पुनः स्थापनाको निमित्त लड्न जरुरी छ। यदि होइन भने उनलाई अझै पनि 10 वर्षसम्म वा 20 वर्षसम्म पनि हिरासत मुक्त हुन यो देशका भ्रष्ट शासक, यो देशका तस्करका संरक्षकहरूले दिने छैनन् होइन। त्यस कारणले गर्दा सम्पूर्ण देशका वैकल्पिक शक्तिहरू होइन, नयाँ युवा जोस जागरहरू एकजुट भएर देशमा राज संस्था पुनः स्थापनाको लागि लाग्ने समय वर्तमान समयमा दाई अब देशको होइन राष्ट्र प्रमुखले, देशको तपाईँको प्रधानमन्त्रीले नै झोले हो म, यो देशका जनताहरू पनि झोले हुन् भनेर चिनाइसक्दाखेरि दाई अब हामी त के दाई मा झोले भन्ने त होला नि आफूलाई होइन, तर हामी चाहिँ झोले होइन दाई। यो देशका शासकहरू झोले हुन् भन्ने कुरा हामीले आज होइन दाई, आजभन्दा धेरै समय पहिला नै थाहा भएको कुरा हो। यो देशका प्रधानमन्त्री, यो देशका राष्ट्रपति, यो देशका गृहमन्त्री र यो देशका यी सबै दलका नेतृत्वकारहरू र यी सबै दलका कार्यकर्ताहरू झोले रहेको स्पष्ट पार्दै हामीले विगत धेरै समय अघिदेखि नै नेपाली जनताहरूलाई प्रष्ट पारिरहेका छौँ यो विषयमा। र आज उक्त विषयलाई हाम्रो देशका प्रधानमन्त्रीज्यूले क्लियर रूपले प्रष्ट पारिदिनु भएकोमा हामी नेपाली युवाहरूले, देशभक्त युवाहरूले चाहिँ धन्यवाद दिन चाहन्छौँ दाइ होइन। प्रधानमन्त्रीजीलाई हामी प्रश्न सोध्न चाहन्छौँ, तपाईँ झोले हो त भन्नुभयो प्रधानमन्त्रीज्यू, तपाईँ कसको झोले हो? तपाईँ के तपाईँ बिचौलियाको झोले हो? तपाईँ प्रधानमन्त्री नरेन्द्र मोदीको झोले हो इन्डियाको? तपाईँ डोनाल्ड ट्रम्पको झोले हो कि तपाईँ कुन भ्रष्ट सामन्ती दलाल तस्करहरूको झोले हो होइन? यो देशमा जति पनि भ्रष्टाचारीहरू छन् उनीहरूको संरक्षक बन्ने तपाईँको एउटा त्यो किसिमको नियत भएको झोले हो, कस्तो किसिमको झोले हो त्यो हामी बुझ्न चाहन्छौँ होइन। नेपाली जनताहरूले खुल्लम खुल्ला आज संसारभर जुन किसिमले परिचित गराइरहेको छ, नेपाली जनताहरू झोले हुन्, नेपाली जनताहरू फ्रड हुन्, नेपाली जनताहरू गतिला छैनन्, त्यो किसिमले आज संसारका विभिन्न मुलुकहरूले हाम्रो देशलाई, हाम्रो देशवासीहरूलाई हेर्ने नजर र गर्ने व्यवहारमा जुन किसिमले प्रभाव परेको छ, जुन किसिमले नकारात्मक असर पुगेको छ, त्यसको जिम्मेवारी कसले लिउने? त्यसको जिम्मेवारी प्रधानमन्त्रीज्यू तपाईँले लिउनुपर्छ भन्न चाहन्छौँ दाइ हामी होइन।
ए
तपाईँको आज संसारभरका मुलुकहरूले नेपाललाई हेपिरहेको छ होइन। तपाईँको आज अमेरिकामा नेपाललाई भिजा, नेपाली जनताहरूलाई, नेपाली विद्यार्थीहरूलाई तपाईँको पाउने भिजामा कडाइ गरिएको छ होइन। संसारभर आज हरेक मुलुकले नेपालीलाई हेपेर बोल्छ, नेपालीलाई गिराएर बोल्छ, त्यो सब कसले गर्दा भयो? यी भ्रष्ट शासकहरू जसले आफ्नो देशका जनतालाई र आफूलाई झोले भनेर साबित गर्छन्, यी भ्रष्ट शासकहरू जसले यो देशका लाखौँ जनताहरू सडकमा उत्रिएर आन्दोलन गर्दा यो देशका भ्रष्ट गृहमन्त्रीहरूको राजीनामा माग्दा मतलब नदिएर आफ्नो मात्र निरङ्कुशपना जनताहरूमा देखाएर जनताहरूलाई दुःख दिने, जनताहरूको खुन पसिना चुस्ने काम मात्र गरिरहेका छन्। त्यस्ता शासकहरूलाई हामी भन्न चाहन्छौँ कि अति भयो, तपाईँहरूले अत्याचार गर्नुभयो, तपाईँहरूले नेपाली जनताहरूको रगत पसिना त चुस्नु भएको थियो, आज संसारभर नेपाली जनताहरूलाई झोले भनेर कहिले परिचित गराउनु भयो त कहिले फ्रड भनेर संसारले हेप्ने गराउनु भयो। यो सब तपाईँहरूले कहिले रोक्ने होइन? आज नेपाली जनताहरू वितृष्णाले एकदम भावुक भएका छन्, दुखी भएका छन्। कुनै पनि बेला
नेपाली जनताको आँसु पुस्न अब प्रधानमन्त्रीज्यू सडकमा आउनु पर्यो।
यस्तो हो क्या दाइ, यिनीहरू आँसु पुस्न होइन, यिनीहरू नेपाल आमालाई रुवाउने व्यक्ति हुनु होइन।
के पुस्नु पर्यो त?
जुन व्यक्तिले राज संस्थालाई निरङ्कुश भन्यो, आज यो गणतन्त्र व्यवस्था के साँच्चीकै निरङ्कुश छैन त दाइ होइन? तपाईँको आज पत्रकारहरूलाई बोल्दै गर्दाखेरि होइन, पत्रकारहरूको माथिको दमन होइन, देशका स्वतन्त्र पत्रकारहरूलाई सिंहदरबार सांसद भवनमा छिर्न किन दिँदैन होइन? तपाईँको जिउँदै इट्टा भट्टामा मान्छे पोलेर जेलमा रहेका अपराधीहरूलाई आम माफी दिनु गणतन्त्रको दिन, के यो निरङ्कुशपना होइन? तपाईँको आज रङ्गशालामा आवाज उठाउँदै गर्दा, प्रश्न सोध्दै गर्दा युवाहरूलाई कुटपिट गरिन्छ, के यो तपाईँको निरङ्कुशपना होइन? तपाईँको आज नुवाकोटमा प्रचण्डलाई तपाईँको प्रश्न गर्न खोज्दै गर्दाखेरि आफ्ना कार्यकर्ताहरू लगाएर निहत्या तरिकाले कुटपिट गरिन्छ, यो निरङ्कुशपना होइन? आफ्नो छोरीहरू भरतपुरको मेयर हुनुपर्ने, तपाईँको आफ्नो कान्छी छोरी आफ्नो प्रमुख सल्लाहकार सचिवमा नियुक्ति हुनुपर्ने, आफ्ना भाइ भतिजा छोरा वा ज्वाइँहरू चाहिँ प्रदेशको कुनै न कुनै माननीय मन्त्रीमा हुनै पर्ने, के यो निरङ्कुशपना होइन? तपाईँको राजतन्त्रमा व्यक्तिवाद हुन्छ भन्थे, राजाका पुरै परिवारलाई पाल्न पर्छ भन्थे। आज यो देशमा दुईवटा पूर्व राष्ट्रपतिहरूलाई हामी जनताहरूले पाल्न परेको छ कि छैन होइन? तपाईँको राजाहरूको परिवारलाई पाल्दा नेपालको आर्थिक स्थिति धरापमा पर्छ, परिवारलाई पाल्दा फेरि पैसा धेरै लाग्छ भन्ने शासकहरूलाई एउटा कुरा प्रश्न पार्न चाहन्छु दाइ। आज यो देशका दुईवटा पूर्व राष्ट्रपतिहरू, उनीहरूका घर, उनीहरूका तपाईँको घर परिवार सम्पूर्णलाई कि नेपाली जनताहरूले आज पाल्नु परेको छैन? र एउटा प्रश्न गर्न चाहन्छु, यस्तै पूर्व राष्ट्रपति, पूर्व मन्त्री, पूर्व उप प्रधानमन्त्रीहरू अझै कति हामी जनताहरूले पाल्नु पर्ने हो होइन? तपाईँको यो देशमा नेपाली जनताहरूले रगत पसिना र खुन बगाएर उठाएको ट्याक्सले कति भ्रष्ट शासकहरूलाई हामीले पाल्नुपर्ने हो?
अब
यो प्रश्नको नि उत्तर चाहन्छु दाइ म, होइन?
तपाईँले हो भन्दै गर्दा सडकमा राजावादीहरू निस्किरहेका छन्, भनेको राजावादी, राष्ट्रवादी, राष्ट्र मन पराउने, रुचाउने, राष्ट्रलाई जोगाउँ भन्नेहरू निस्किरहेका छन् तपाईँको कुरा अनुसार।
हजुर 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 हजुर,
तर स्वयं पूर्व राजा ज्ञानेन्द्र शाह नै श्रीपेच लगाउन तयार नभएको हो कि जस्तो देखिएको छ।
यस्तो
किनभने काठमाडौँमा राजावादीहरूले कार्यक्रम गरिरहेछन्, प्रदर्शन गरिरहेछन्, उहाँ भागेर झापा पुग्नुहुन्छ, उहाँ डरपोक लाची जस्तो लाग्दैन?
हजुर हजुर दाइ, वर्तमान समयमा के भइरहेको छ भने हाम्रै यो आन्दोलनमा पनि घुसपेट भइरहेको छ दाइ, होइन? वर्तमान समयको व्यवस्था परिवर्तनको आन्दोलनले जति नै उग्र रूप लिए पनि अहिलेको समयमा हामी जस्ता राष्ट्रवादी युवाहरू पीडित वा चिन्तित छौँ दाइ, एकदम दुखी भएर भनिरहेको छु दाइ, होइन? वर्तमान समयको यो जनआन्दोलनलाई सफल पार्नको निमित्त, यो देशका भ्रष्ट शासकहरूलाई लखेट्नको निमित्त, यो देशका तस्करहरूको यो भ्रष्ट व्यवस्थालाई परिवर्तन गर्नको लागि सबैभन्दा पहिलो चरणमा दुर्गा दाईको रिहाईको एकदम एक नम्बरमा आवश्यकता रहेको छ दाई। यदि दुर्गा प्रसाई रिहा नहुने भने यो देशका शासकहरूलाई लखेट्न असम्भव देखिन्छ, होइन? किनकि यो
ए राप्रपा यत्रो सिङ्गो पार्टीले सक्दैन।
हजुर यस्तो यो कुनै पनि दलले नसकिने वा कुनै पनि अभियानले नसक्ने हामीले अहिले आभास गरिरहेका छौँ। किनकि जुन किसिमले दुर्गा दाईको नेतृत्वमा भएको आन्दोलनले जुन किसिमका रूपहरू ल्याउँथ्यो, जुन किसिमले तपाईँको भ्रष्ट शासकहरूलाई भ्रष्ट शासकहरूको मुटु हल्लाउने किसिमले हाम्रो जनआन्दोलन हुन्थ्यो, आज त्यो अवस्था छैन।
ए भनेको यदि कोही भ्रष्ट छ तिनीहरूलाई थर्कमान पार्ने काम दुर्गा प्रसाई बाहेक अरूले गर्न सक्दैन।
आज हो एकदम एकदम दाई। अब त्यसै कारणले र अब दुर्गा दाई पनि छिटै नै तपाईँको आज भोलिमा नै निस्किँदै हुनुहुन्छ। अब दुर्गा दाई पनि छिटै नै हामी राष्ट्रवादी जनताहरूको आन्दोलनमा आउँदै हुनुहुन्छ र हाम्रो आन्दोलनलाई थप सुदृढ र सशक्त ढङ्गले अगाडि बढाउनको लागि आदरणीय दुर्गा प्रसाई दाई भोलि वा पर्सिभित्र रिहा हुँदै हुनुहुन्छ र निक पर्सिबाट हाम्रो आन्दोलन पुनः सशक्त ढङ्गले सुरुवात हुनेछ र राज संस्था पुनः स्थापना।
के दुर्गा प्रसाई छुट्छन् जस्तो लाग्छ तपाईँलाई? दुर्गा
यस्तो हो दाइ, दुर्गा प्रसाई छिटै छुट्दै हुनुहुन्छ आज भोलिमा र यदि यो भ्रष्ट नालायक सरकारले दुर्गा प्रसाई दाईलाई रिहा गर्ने होइन भने अब नेपाली जनताहरूले यिनीहरूको सिंहदरबार, यिनीहरूको त्यो दुर्गा प्रसाईलाई राखेको थुना पनि फोडेर नेपाली जनताहरूले दुर्गा प्रसाईलाई रिहा आफै गराउनेछन्। यी कुनै पनि भ्रष्ट शासकहरूले, यी कुनै पनि भ्रष्ट शासकहरूको न्यायालय अदालतले दुर्गा प्रसाईलाई छोड्नु पर्दैन, नेपाली जनताहरूले आफै छोडाउनेछन्।
दुर्गा प्रसाई बाहिर हुँदा सडकमा देखिने हजारौं समर्थकहरू दुर्गा प्रसाई खोरमा गइसके पछाडि दुलो बसेका छन्, डराएका छन्।
यदि हजुर यस्तो हो दाइ, तपाईँको अहिले नेपाली जनताहरूलाई तर्साइरहेको छ होइन? आज तपाईँको हेर्नुहोस्, धवल दाईहरू, रविन्द्र मिश्रहरूलाई पनि निस्किने बेलामा खबरदार त त्यहाँ गएर बोलिस् भनी भनेको छ। खै आज तपाईँको सम्पूर्ण राप्रपाका ठुला नेताहरूले दुर्गा प्रसाईको लागि रिहाईको माग गर्नु पर्दैन, होइन? तपाईँको आज कमल थापा पक्राउ हुँदाखेरि चाहिँ नेपाल बन्द हुन्छ भन्ने घोषणा गर्ने दुर्गा प्रसाईलाई रिहा गर्नको लागि नेपाल बन्द गर्नु पर्दैन? दुर्गा प्रसाई रिहाईको लागि हामीले सशक्त ढङ्गले आवाज उठाउनु पर्दैन? यो देशमा यो आन्दोलनमा सबै एकदम जालझेल पूर्ण तरिकाले आन्दोलन भइरहेको छ। आज हामी जस्ता राष्ट्रवादी युवाहरू अन्यलमा छौँ, होइन? र यो हामी जस्ता युवाहरूलाई मार्गदर्शक दिनको लागि राष्ट्रवादी दाई दुर्गा प्रसाईको रिहाईको लागि हामी सशक्त ढङ्गले अझै पनि आन्दोलनमा उत्रिरहेका छौँ, अझै पनि आवाज उठाइरहेको छौँ भन्न चाहन्छु दाई। र यो देशमा पनि परिवर्तन हुनेछ, होइन? जसरी तपाईँको सन् 1600मा, होइन, इङ्ल्यान्डमा तपाईँको एउटा राजतन्त्रलाई फालेर तपाईँको 11 वर्ष पश्चात जसरी पुनः त्यो देशमा राजसंस्था स्थापना भएको थियो, त्योभन्दा अझै भयानक तरिकाले हाम्रो देशमा हामी राजसंस्था गर्छौँ, राजसंस्था पुनः स्थापना गर्छौँ, होइन? तपाईँको इङ्ल्यान्डमा तपाईँको चार्ल्स प्रथमलाई जुन किसिमले त्यहाँका तपाईँको गणतान्त्रिक एउटा शासक थिए, होइन, तपाईँको त्यहाँका गणतान्त्रिक शासकहरूले त्यहाँका चार्ल्स प्रथम राजालाई जुन किसिमले हत्या गरेर मारेका थिए, त्यसपछि त्यहाँका गणतान्त्रिक शासकहरूले देशलाई सही हिसाबले चलाउन नसक्दा 11 वर्ष पश्चात उक्त क्षेत्रमा ती शासकको मृत्यु पश्चात उहाँका छोराले, होइन, तपाईँको रिचार्ड क्रोमवेलले जुन किसिमले त्यहाँका शासक बने, उनले देशलाई सही ढङ्गले चलाउन नसक्दा उक्त देशको आर्थिक स्थिति धरापमा परेपछि उक्त देशको जनताहरू आन्दोलित भए। वर्तमान हाम्रो देशको अवस्था जस्तै, होइन, तपाईँको हाम्रो देशमा पनि ठ्याक्कै त्यही किसिमको अवस्था हुन पुगेको छ कि दाइ। तपाईँको 18-19 वर्ष अगाडि यो देशमा तपाईँको यी भ्रष्ट शासकहरूले गणतन्त्र ल्याए भन्छन् दाइ, यो पनि सरासर झुटो कुरो हो। देशमा तपाईँको प्रचण्ड, होइन, तपाईँको बाबुराम यिनीहरूले जति खोके पनि दाइ, नेपालमा गणतन्त्र ल्याउने भनेको नेपाली जनताले हो दाइ, होइन?
कसले ल्यायो गणतन्त्र? नेपालमा गणतन्त्र ल्याउने को हो?
तपाईँको नेपाली जनताहरू जुन बेलामा करिब लाखौँ गरिब महिला, सुत्केरी महिला दिदीबहिनीहरू आन्दोलनमा उत्रिएका थिए दाइ, तर त्यति बेला आन्दोलनमा उत्रिएका आजभन्दा 20-22 वर्ष अगाडि नेपालमा यो भ्रष्ट नेपाली जनताका शासकहरूको लैलैमा लागेर आन्दोलनमा उत्रिएका ती गर्भवती महिलाहरूको कोखमा रहेका, गर्भमा रहेका शिशुहरूले त्यति बेला राजतन्त्र मुर्दाबादका नाराहरू सुने पनि अहिले तपाईँको 18-19 वर्षपछि उक्त त्यही राज संस्थाको पक्षमा किन अडिग भएर उभिरहेका छन् त, होइन? आफ्नो आमाले गर्भवती हुँदाखेरि राजतन्त्रको विरुद्धमा आवाज उठाउँदै गर्दा आज तिनै आमाको गर्भमा रहेका शिशुहरू बालिग हुँदै गर्दा आफूसँग भएको मताधिकार र आफूसँग भएको दक्ष शिक्षाको प्रयोगले किन देशमा पुनः राज संस्था चाहिन्छ, किन देशमा सङ्घीयता खारेज गर्नुपर्छ र यी गणतान्त्रिक शासकहरूलाई किन लखेट्नुपर्छ भनेर उभिरहेका छन् त दाइ? यो माहौल कसले गर्दा सिर्जना भयो, होइन? यी भ्रष्ट शासकहरूले गर्दा सिर्जना भयो दाइ, होइन? किनकि आज देशमा तपाईँको 35 वर्षको अन्तरालमा जुन किसिमले देशले फड्को मारेको छ, त्यो फड्को एकदम पीडादायक छ दाइ। आज नेपाल आमा रोइरहेको अवस्था छ। यी भ्रष्ट शासकहरूले नेपाल आमा र नेपाली जनताहरूको रगत पसिना र खुन चुसेर नेपालको सीमालाई खुलेआम लुटिरहेको, नेपालको जनताहरूलाई, नेपाली जनताहरूलाई भिजिट भिसाको नाममा खुलेआम बेचिरहेको, नेपाली जनताहरूलाई विभिन्न देशका शरणार्थीहरू बनाएर विभिन्न तरिकाले जालजेल गरेर षड्यन्त्रपूर्वक बेचिरहेका छन् र तिनै युवाहरूको रेमिट्यान्सले यो देशका शासकहरू पालिरहेका छन्। त्यसैले अब यो देशमा पनि एउटा परिवर्तन गर्ने हो भने र यो देशमा पनि तपाईँको इङ्ल्यान्डको जस्तो हालत नहोस्, इङ्ल्यान्डको शासक जसलाई उनी बितेको होइन 16 वर्षपछि पनि त्यहाँका पुनः राजतन्त्र स्थापना भएपछि जुन किसिमले उहाँलाई एउटा फाँसीको सजाय भएको थियो होइन, चियानबाट निकालेको लासलाई फाँसी दिएर होइन तपाईँको चियानको हड्डीलाई टुक्रा टुक्रा पारेर तपाईँको इङ्ल्यान्डका गणतान्त्रिक शासकको टाउकोलाई जुन किसिमले त्यहाँका जनताहरूले फुटबल खेलेका थिए र त्यहाँको वेस्ट मिनिस्टर हलको अगाडि त्यहाँका गणतान्त्रिक भ्रष्ट शासकको टाउको जुन किसिमले त्यो देशका जनताहरूलाई देखाइएको थियो, 25 वर्षसम्म त्यहाँका जनताहरूले भ्रष्ट गणतान्त्रिक शासकहरू, नालायक शासकहरूको हविगत जुन किसिमले देखे, नेपालमा पनि त्यो नदोहोरिन सक्छ भन्न हामी सक्दैनौँ दाइ। यो देशका शासकहरूलाई पनि उनीहरू चाहे चियानमै किन नहुन्, हामी त्यहाँबाट पनि निकालेर उनीहरूले गरेको पाप र उनीहरूले गरेको कुकर्मको हिसाब राखेर अवश्य उहाँहरूले आफ्नो कर्मको फल पाउनुहुनेछ।
र त्यसको जिम्मेवारी नेपाली जनताहरू भोलि बिहान हुने छैनन्।
तपाईँले राज संस्था फर्काउँछु भनिरहनु भएको छ, अब के गइसकेको यो सकिसकेको व्यवस्था फर्काउन सजिलो छ?
कसले भन्थ्यो दाइ राज संस्था सकिसक्यो भनेर, होइन? तपाईँको अहिले वर्तमान समयमा यो देशका राष्ट्रपतिहरू, यो देशका पूर्व राष्ट्रपतिहरू, यो देशका पूर्व प्रधानमन्त्रीहरू कसैको पनि छोराछोरीहरू नेपालमा छ? यी यो देशका पूर्व शासकहरूको छोरा नातिहरू के देशमा बस्ने अवस्था छ? कोही अमेरिका, कोही अस्ट्रेलिया, त कोही कुन देश भएर विदेश प्लानिङ भएका छन्। तर पनि यो देशका राजा भनेको यो देशमै बस्छु, पृथ्वी पथमा हिँडेको छु, यो देश स्वर्ग स्वदेश नै, स्वर्ग स्वदेश नै फर्क भन्ने नारा लगाएर राजा हेर्नुहोस् आज देशमै बस्नुभएको छ। राजाका छोरा हेर्नुहोस्, तपाईँको देशका युवराज होइन पारस सरकार आज देशमै हुनुहुन्छ। तपाईँको आज राजाका नाति हेर्नुहोस् हृदेन्द्र, उनी पनि आज नेपालमै छन् हेर्नुहोस् होइन। राजा यदि नेपालमा नभएको भए, राजतन्त्र यदि राजा यदि सकिसकेको भए यो देशका शासकहरूलाई आज यत्तिको डर हुन्थ्यो दाइ होइन। तपाईँको भ्रष्ट मसान र भूतहरूलाई मान्ने यो देशका भ्रष्ट शासकहरूको माथि हो हजुर, माओ, लेनिन, स्टालिन र गान्धीहरूको भूतलाई टाउकोमा बोकेर हिँडेका यिनीहरूको मसानलाई मान्ने विदेशी यो देशका भ्रष्ट शासकहरूको भूत अब हामी जनताहरूले झार्नेछौँ।
ए मसान, ए भूत भूत त्यसो भए।
प्रकाश झाँक्रीलाई बोलाएर हुन्छ कि पुजारीहरू बोलाएर ओम होम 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 भीम यी भ्रष्ट शासकहरूको टाउकोबाट भ्रष्ट तपाईँको विदेशी भूतहरूलाई निकाल, ओम भूर भूर भवस्य स्वाहा छोड, तपाईँको विभिन्न किसिमको मन्त्र र जादुटोना गरेर यिनीहरूको टाउकोमा चढेको भूत अब नेपाली जनताहरूले उतार्नेछन् दाइ हेर्नुहोस् होइन।
ए नेपालका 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 सुन्नुहोस् न, नेपालका शासकहरूमा माओ, मार्क्स, लेनिन, स्टालिनहरूको भूत चढेको छ त्यसो भए।
हजुर, भूत चढेको छ दाइ, र यिनीहरूमाथि चढेको त्यो माओ, लेनिन र स्टालिनको भूत चाहिँ अब नेपाली जनताहरूले नेपाली झाँक्रीहरू तपाईँको प्रकाश माझी जस्ता झाँक्रीहरूलाई बोलाएर ओम होम भीम छोट स्वाहा देशका शासकहरूबाट विदेशी तपाईँको माओ, लेनिन, स्टालिनहरूको मसान स्वाहा गरेर देशका यी शासक कुलङ्गार कुपुतहरूको टाउकोबाट विदेशी भूतहरू झारिनेछ र विदेशी भूतहरूलाई झारेर विदेशी आस्था, विदेशी तपाईँको नीति नियम र विदेशी तपाईँको वादहरूलाई त्यागेर पृथ्वी पथ यो देशलाई एकीकरण गर्ने नेपालका सम्पूर्ण जनताहरूले मानेका नेपाल एकीकरणका महान योद्धा पृथ्वी राजा पृथ्वीनारायण शाहलाई मानेर उहाँको बाटोमा हिँडेर देशलाई पुनः एकीकरण गर्ने समय आइसकेको छ।
त्यो भूत त
किनकि जुन किसिमले 22-24 राज्यलाई पृथ्वीनारायण शाहले एक गराएर राख्नु भएको थियो, जुन एकतालाई राजा महाराजाहरूले बचाएर राखेका थिए, त्यो एकता आज यी भ्रष्ट शासकहरूले तोडेका छन् दाइ।
तर हिजोको सुन्नुहोस् न, सन्देश सर, सुन्नुहोस् न, एकछिन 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 सुन्नुहोस्, एकछिन।
आज देशलाई अङ्ग अङ्गमा विभाजित गरेका छन् हेर्नुहोस्। हजुर,
तपाईँले भनिरहनु भएको छ, तर नेपालमा अब गइसकेको, मसान भइसकेको, रक्षानमा मिलाइसकेको व्यवस्था सुन्नुहोस् न, रक्षानमा मिलाइसकेको व्यवस्था, राजा वीरेन्द्रसँगै अन्त्य भएको जुन दरबारको इतिहास, अब पूर्व राजा ज्ञानेन्द्र शाह उहाँ त एउटा व्यापारी हो, उहाँ त राजा बन्न जन्मिएकै मान्छे होइन भन्ने गणतन्त्रवादी शासकहरूले भनिरहेका छन्।
कसले? हजुर हजुर हजुर, यस्तो हो के दाइ?
र अर्को बाटोबाट हेर्ने हो भने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको छ कि नेपालमा राजा हुँदा क्या शान थियो, क्या मान थियो, क्या इज्जत थियो, तर राष्ट्रपति भन्ने व्यवस्था त कस्तो कस्तो, न मान छ न शान छ, कस्तो इज्जत नहुने व्यवस्था ल्याइएछ।
हजुर,
यो द्वय चरित्र, एकातिर भूत, सुन्नुहोस् न, एकातिर भूत प्रेत भन्ने, अर्कोतिर राजा हुँदा शान थियो भन्ने, यो त द्वय चरित्र देखिएन।
यस्तो हो के दाइ? हजुर,
के लाग्छ तपाईँलाई?
यस्तो हो के दाइ? यो देशका वर्तमान नेतृत्वकारहरू ओली, देउबा, प्रचण्ड, बाबुराम भट्टराई जस्ता सम्पूर्ण यी शासकहरू कुनै पनि हिसाबले एक जिब्रे छैनन् दाइ, यिनीहरू दुई जिब्रे हुन् दाइ होइन। यिनीहरूलाई पनि थाहा छ यो भ्रष्ट व्यवस्थाले देशमा कुन किसिमले हानि नोक्सानी पुर्याइएको छ। यो भ्रष्टतन्त्रको कारणले गर्दा आज नेपालले कुन किसिमको हविगत भोग्नु परेको छ यिनीहरूलाई राम्रो तरिकाले थाहा छ। प्रचण्ड पनि तपाईँको राजसंस्था अति उत्तम थियो भनेर विभिन्न पटक बयानहरू दिइरहेका छन् होइन। बाबुराम भट्टराईले पनि तपाईँको अस्ति भर्खरै देशमा राजसंस्था नै सुहाउँदो छ भनेर भनिसकेका छन्। तर यी शासकहरूले चाहिँ जुन किसिमले विदेशी वादहरूको, जुन किसिमले माओ, लेनिन र स्टालिनको तपाईँको वादहरू बोकेर विदेशीहरूको पैसाले, विदेशीहरूको डलरमा होइन लिप्त भएर नेपालमा नेपालको भगवान जस्तो राजालाई यिनीहरूले फालेका थिए दाइ। त्यस कारणले गर्दा चाहिँ यिनीहरूले आज चाहेर पनि राष्ट्रवादको पक्षमा यिनीहरू हिँड्न सकिरहेका छैनन्। किनकि आज यिनीहरू अब आफूले बोलेको बोलीबाट फर्कने हो भने यिनीहरूकै कार्यकर्ताले यिनीहरूलाई घुसेर, यिनीहरूको घरमै घुसेर लतारी लतारी पिट्ने छन् दाइ होइन।
ए कार्यकर्ताले नेता पिट्छन्।
त्यसैले हो कार्यकर्ताले नै नेतालाई अब आफ्नो नेताहरूलाई, आफ्नो पार्टीका अध्यक्षहरूलाई उनीहरूको घरमै गएर थुतेर लतारी लतारी घिसार्ने बेला आइसकेको छ दाइ। र यो अब हुँदै पनि छ होइन।
यदि सुन्नुहोस् न, हिजो शोषक र सामन्ती भनेर जसले मदिरा या जाँड खान्थ्यो, रक्सी खान्थ्यो, उनीहरूको टाउको काटियो भन्ने सुन्नमा आउँछ, इतिहास छ होइन।
हजुर हजुर हजुर
तर आजका अवस्थामा गणतन्त्रका नायक भनिएका हाम्रा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री कमरेड सुप्रिमो प्रचण्ड चाहिँ एउटा रिसोर्टमा चाहिँ मदिरा सेवन गरेर टोयलेटमा ढल्नुभयो भनेर जताततै ट्रोल बन्यो।
हजुर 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 हजुर
यो विषयमा के भन्न चाहनुहुन्छ?
हजुर। ए दाइ, मैले भने त दाइ, यहाँनिर नेपाली जनताहरूले चाहिँ कुनै पनि सानो किसिमको एउटा गल्ती गर्यो भने नेपाली जनताहरूलाई सानो कुराको लागि धेरै सजाय दिने, धेरै जालजेल गर्ने, जनताहरूलाई सानो कामको लागि ठुलो सजाय दिने होइन, राष्ट्रवादीहरूलाई तपाईँको विभिन्न किसिमका जालजेल गरेर दुःख दिने प्रयत्नहरू भइरहेको छ। तर यो देशका अहिलेका वर्तमान व्यवस्थाका नेतृत्वकारहरूले जिउँदै मान्छेहरू मार्दा पनि उनीहरूलाई माफी दिइन्छ, जिउँदै नेपाली जनताहरूको रगत पसिना चुसेर तपाईँको महँगा महँगा घडीहरू लगाउने, महँगा महँगा जुत्ताहरू लगाउने, महँगा महँगा विस्कीहरू खाने र नेपाली जनताहरूको खुनले चुसेको पैसा खाएर यिनीहरूले कहाँबाट पच्छ त दाइ? नेपाली जनताहरूको खुनले।
तर घडी जुत्तामा त नजानुस् न, अलिक चिप सुनिन्छ क्या सर।
त्यही त सुन्नु के दाइ, जनताहरूको रगत पसिना चुसेर खाएको त्यो वाइनले के उनीहरूलाई फलदायक हुन्छ त? नेपाली जनताको श्राप हो त्यो प्रचण्डजीलाई। त्यसैले उहाँ त्यो हजुर हो हजुर यस्तो हो दाइ, अहिले यो देशमा प्रधानमन्त्री हुनलाई तपाईँले जनताको विश्वास जित्न पर्दैन।
फलदायी त पटक पटक प्रधानमन्त्री बनिरहनु भएको छ, देशको सञ्चालन गरिरहनु भएको छ, जनताको अभिभावक भएर काम गरिरहनु भएको छ, फलदायी छैन त?
तपाईँले कुनै पनि दुई चारजना मान्छेहरूलाई मारिदिनुहोस्, कुनै पनि दुई चारवटा ब्याङ्क लुटिदिनुहोस् होइन, तपाईँले कुनै पनि भ्रष्ट त्यो दुई चारवटा सहकारी लुटिदिनुहोस्, तपाईँ प्रधानमन्त्री हुनुहुन्छ दाइ, तपाईँ गृहमन्त्री पनि हुन सक्नुहुन्छ दाइ। तर तपाईँले कुनै पनि देशमा रहेका भ्रष्टाचार, अन्याय, अत्याचार र व्यथितिको विरुद्धमा आवाज बुलन्द पार्नुहोस्, तपाईँलाई कहिले पनि नछोड्ने गरी हिरासतमा कोचिन्छ दाइ। यही हो देशमा वर्तमान शासकहरूले चलाएको शासन र वर्तमान देशमा चलाइरहेको यिनीहरूको व्यवस्था, यिनीहरूको लुटतन्त्र, यिनीहरूको भ्रष्टतन्त्र र यिनीहरूले
भनेको अहिलेको शासनले नेताहरूलाई सिंहासन दियो तर जनतालाई रासन दिएन।
हजुर एकदम एकदम आइसकेको छ होइन।
तपाईँलाई यसैमा जोडे, बालेन्द्र शाहको निर्मल निवाससँग पटक पटक भेटघाट, रवि लामिछाने पत्नी निकिता पौडेलको अब निर्मल निवाससँग पटक पटक भेटघाट भन्ने सूचना बाहिर आउनु, अब दुर्गा प्रसाईको त क्लियर नै छ।
हजुर हो हजुर
भनेको अब राजसंस्था पुनर्स्थापनाको मुद्दा यदि अग्रपङ्क्तिमा नेतृत्व गरेर अगाडि बढ्न सक्छ भने ती पात्र भनेको दुर्गा प्रसाई, बालेन्द्र शाह र रवि लामिछाने हुन्।
हजुर हो एकदम दाइ, यसमा कुनै पनि हो, यसमा दुई मत छैन दाइ।
अन्य व्यक्तिहरूबाट आश मरिसक्यो अब।
अब हामीले अरूबाट आश मारिसकेका छौँ। वर्तमान समयमा चलेको जनआन्दोलन होइन, त्यसको जुन किसिमले अहिले लाखौँ उपस्थित भएका नेपाली जनताहरू, राष्ट्रवादी जनताहरूको जुन किसिमले क्रम सङ्ख्या घट्दै गइरहेको छ होइन, उक्त पीडाको कारणले गर्दा आज हामी जस्ता युवाहरूले होइन दुर्गा प्रसाईको तपाईँको असहभागिताको जुन पीडादायक भावना महसुस गरिरहेका छौँ, उक्त भावनालाई अब थप बलियो र सुधारेको तरिकाले अगाडि बढाउनको लागि राष्ट्रवादी तपाईँको हाम्रो जनकमान्डर आदरणीय दाई दुर्गा प्रसाई दाईको रिहाई जरुरी छ। र अब दुर्गा दाई छिटै छुट्दै हुनुहुन्छ र दुर्गा दाई तपाईँ छुटेपछि तपाईँले अब यो देशका नव जवान युवाहरूको लागि आवाज उठाउनु पर्नेछ। सन्तोष राजावादी, तारा राजावादी, तपाईँको रवि लामिछाने होइन, तपाईँको बालेन शाह, तपाईँको एसपी राजु पाण्डेदेखि ल्याएर होइन जति पनि देशका नौजवान राष्ट्रभक्त युवा शक्तिहरू छन् उनीहरूलाई एकजुट बनाउनको लागि, एक ढिक्का बनाउनको लागि अब दुर्गा दाईको पहलमा, दुर्गा दाईको नेतृत्वमा यो देशको मुहार परिवर्तन गर्न जरुरी छ दाई, र त्यो हुन्छ दाई।
के अब सुन्नुहोस् न, भनेको अब बालेन्द्र शाहले रवि लामिछानेको घन्टी बजाउँदै दुर्गाको त्रिशूल लिएर अब सिंहदरबारतिर छिर्ने बेला भयो, त्यस्तो भन्नुहुन्छ तपाईँ?
हजुर भयो दाई, समय पहिल्यै भइसकेको हो दाई, समय बलवान छ दाई होइन।
समय बलवान छ। अँ अँ
मेन कुरा त आजसम्म यो देशमा जति पनि परिवर्तनहरू भए दाई, त्यो सब नेपाली जनताहरू सडकमा उत्रेरै भएको छ दाई। तर वर्तमान समयमा यो देशका भ्रष्ट शासकहरूले जुन किसिमले नेपाली जनताहरूमाथि लगाम बाँध्ने कोसिस गरिरहेका छन्, जुन किसिमले तपाईँको यातायात व्यवसायहरूलाई नेपाली जनताहरूलाई काठमाडौँ केन्द्रित आन्दोलनमा सहभागी हुन नदिनको लागि विभिन्न किसिमको राजनीतिक जालझेल गरेर तपाईँको सडक बन्द, गाडी बन्द गराउने तपाईँको गतिविधिहरू भइरहेका छन्, त्यस्ता किसिमको गतिविधिहरूले आज नेपाली जनताहरू रुष्ट छन् भन्न चाहन्छौँ। तपाईँको यातायात व्यवसायहरू साथीहरू पनि यो विषयमा ध्यानपूर्वक एकचोटि समीक्षा गर्नुहोला। कुनै पनि भ्रष्ट शासकहरूलाई बचाउनको लागि ती शासकहरूको तल्लीन कहिले पनि नहुनुहोला भन्न चाहन्छौँ होइन। राष्ट्रवादी कित्तामा अब देशका समग्र सङ्घ संस्था, अभियान र मुद्दाहरू एकजुट भएर लाग्ने समय आइसकेको छ। पृथ्वी पथमा हिँड्ने सम्पूर्ण राष्ट्रवादीहरूलाई हामी फुल र माला लिएर स्वागत गर्नको लागि तयार छौँ। पृथ्वी पथले आज नेपाल आमाको सुपुत्रहरूलाई गुहारिरहेको छ। नेपाल आमाले आज खुन र रगत बगाइरहेको छिन्।
तपाईँलाई के लाग्छ अब यो कमल थापा पनि एमालेको सूर्य चिन्ह लिएर लड्ने चुनावमा अब
हजुर, यिनीहरूबाट देशको परिवर्तन सम्भव छैन दाइ। यिनीहरू मात्र होइन, कुनै पनि दलको तपाईँको यो देशका वर्तमान यो देशको व्यवस्थालाई मानेर आएका राजनीतिक तपाईँको राजनीतिज्ञ नेताहरूसँग यो देशको व्यवस्था परिवर्तन वा देशमा राज संस्था पुनः स्थापना सम्भव मैले देख्दैन दाइ।
परिवर्तन गर्ने भिजन छैन, मिसन छैन, मिसन छैन भन्नुहोस्, प्रश्न पारिदिनुहोस्।
होइन, छैन दाइ, यिनीहरू सब आफ्नो छैन जस्तो लाग्यो दाइ। होइन, यदि हुन्थ्यो भने आज तपाईँको नेपाली जनताहरूको उग्र आन्दोलनलाई दबाउने प्रयास कसरी भयो, कसले गर्यो, के का लागि गर्यो?
तपाईँ कसको झोले हो?
होइन, म यो देशमा कसै पनि झोले हुन चाहन्न दाइ।
तपाईँ कसको झोले हो? पूर्व राजा ज्ञानेन्द्र शाहको झोले हो तपाईँ?
म यी भ्रष्ट शासकहरूको झोले हुन्छ दाइ, राजाको जनता हुन्छ, राजाको प्रजा हुन्छ। म देशको राजाको प्रजा हुँ।
राजाको रैती, राजाको रैती हुन्छ भनिरहेको छन् एमालेहरूले।
सुन्नुहोस्, रैतीको वास्तविक अर्थ बुझ्नुहोस् पहिला, होइन? तपाईँको राजाको पालोमा भूमिहीन देशका तपाईँको जनताहरूलाई जग्गा जमिन दिएर तपाईँको राखिने एउटा प्रथालाई रैती प्रथा भन्ने किसिमको, तपाईँको रैती भन्ने शब्द आफैमा एउटा त्यति नराम्रो शब्द पनि होइन के दाइ। तर यी भ्रष्ट दलका नेतृत्वकारहरूको झोले हुँ भन्नुभन्दा, होइन, यी भ्रष्ट बिचौलिया र यी भ्रष्टाचारीहरूको संरक्षकहरूको झोले हुँ भन्नुभन्दा म आफूले आफूलाई राजाको दास हुँ, राजाको प्रजा हुँ र म राजाकै सेवक हुँ भन्न धेरै गर्वान्वित महसुस गर्छु दाइ।
ए पार्टीका नेताहरूको झोले बन्नुभन्दा बरु राजाको रैती ठिक छ तपाईँलाई।
हजुर हो, एकदम। किनकि जुन किसिमले हाम्रो देशको राजाको कारणले गर्दा, होइन, संसारको विभिन्न तपाईँको प्रतिष्ठित तपाईँको सङ्घ संस्थाहरूमा, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा नेपालको मान सम्मान, नेपाललाई गरिने मान सम्मान र नेपालीलाई हेर्ने दृष्टिकोण नेपालका राजा महाराजाहरू, होइन, नेपालमा अहिलेको जनताहरूले यो व्यवस्थाभन्दा पञ्चायत व्यवस्था नै उत्तम थियो आखिर किन भने त, त्यो भन्न किन बाध्य भयो त? किनकि यदि देशमा, हाम्रो देशमा खुला रूपले देखिने गरी चौतर्फी हिसाबले यदि विकास भएको थियो भने त्यो थियो राजा महेन्द्रको पालोमा, होइन? राजा महेन्द्रको पालोमा हाम्रो देशको समग्र हिसाबले विकास र उन्नति भएको थियो। राजा महेन्द्रको पालोमा संसारभरका अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले गरिने हाम्रो देशलाई मान सम्मान र हाम्रो देशलाई हेरिने नजरमा र अहिले यी भ्रष्ट शासकहरूको पालोमा हाम्रो देशलाई हेरिने नजरिया र हाम्रो देशलाई हेपिने व्यवहारमा कति अन्तर छ दाइ, होइन? अहिले हाम्रो देशमा, हाम्रो देशका जनताहरूलाई कुनै पनि देशमा तपाईँको एन्ट्रीको लागि प्रतिबन्ध लगाइएको छ। आज नेपाली जनताहरूलाई कुनै पनि संसारका बाहिरी देशहरूमा प्रवेश गर्नको लागि जाल झेल तपाईँको केरमेट गरेर विभिन्न किसिमका रोकटोक गर्न खोजिन्छ। किनभने नेपाली जनताहरूको तपाईँको अहिलेको अवस्था, नेपाली जनताहरूको वास्तविकता, नेपाली जनताहरूको चरित्र चित्रण जुन किसिमले आज अन्तर्राष्ट्रिय संस्थाहरूको अघि यो देशका शासकहरूले देखाएका छन्, त्यो किसिमले आज नेपाली जनताहरू एकदम तपाईँको तल्लीन हिसाबले परिचित हुन गइरहेका छन्। आज नेपाली जनताहरू एकदम भ्रष्ट, एकदम झोले भएको हिसाबले यी शासकहरूले नेपाली जनताहरूलाई र नेपाललाई संसार सामु परिचित गराएका छन्। त्यसैले यस्ता गतिविधिहरूमाथि तत्काल रोक लगाउन, नेपाललाई पुनः तपाईँको एउटा दिगो र भरपर्दो किसिमले विकास र संरक्षण गर्नको लागि नेपाली माटो र नेपाली धर्म संस्कृतिको संरक्षण र नेपाल आमाको समग्र हित र उन्नतिको लागि देशमा राज संस्था अपरिहार्य छ। त्यसैले अब देशका संयुक्त नयाँ शक्तिहरू, नयाँ युवा जोस जाँगरहरू र सम्पूर्ण राष्ट्रवादी युवाहरूलाई एउटा कित्तामा उभिएर यी भ्रष्ट नेताहरूको आश्वासन र यिनीहरूको भाषणमा विश्वास नगरेर समग्र रूपले राष्ट्रवादको एउटा भावना लिएर काठमाडौँ केन्द्रित आन्दोलनमा उपस्थित हुनको लागि अब गाउँ गाउँबाट, बस्ती बस्तीबाट उठौँ। आदरणीय दाई दुर्गा प्रसाई, रवि लामिछाने र आस्थाका बन्दीहरूको लागि रिहाईको नारा लगाउँदै देशको भ्रष्ट शासकहरूलाई सिमाना कटाउँ भन्न चाहन्छु दाई।
तपाईँ सुन्नुहोस् न, जस्तो गणतन्त्रवादीहरू रवि लामिछानेलाई जेलमा हालिसके पछाडि गगन कुमार थापा लगायतका व्यक्तिहरू, सूर्य थापाहरू, महेश बस्नेतहरू लगायतका व्यक्तिहरू खुसी हुँदै बोल्नु भएको छ होइन?
हजुर हजुर यस्तो हो के।
सुन्नु न, गणतन्त्रवादीहरू खुसी भएका छन् रवि थुनेर।
हजुर हजुर
अर्को पाटोबाट हेर्ने हो भने राजतन्त्रवादी र राजसंस्थावादीहरू जो राजसंस्थाको मुद्दा वर्षौँदेखि बोकेर आएका थिए तर निरीह र लम्पसार थिए, लम्पसारवादी थिए, तर दुर्गा प्रसाईको इन्ट्री पछाडि डराएका उनीहरू, तर्सिएका उनीहरू, कता दुर्गा प्रसाईले राजा ल्याएर हाम्रो मुद्दा कब्जा गर्छ कि भन्ने सोच राखेका उनीहरू दुर्गा प्रसाईलाई जेलभित्र हालिसके पछाडि बाहिर उत्सव मनाइरहेका छन् भन्ने जनताको आरोप लगाइरहेको छ।
हजुर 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 हो हजुर हजुर हजुर।
के भन्नुहुन्छ?
तपाईँको अहिले वर्तमान समयमा सब यो तपाईँको विभिन्न किसिमका जालझेलहरू होइन, यो देशका नेताहरूले आफ्नो चौरासीको लागि गर्ने स्टन्टहरू होइन, जसको कारणले आज वर्तमान समयमा जति पनि झुटा आरोपहरू छन् सबै दुर्गा दाईको टाउकोमा थुपारेर पन्छिने किसिमका गतिविधिहरू जुन किसिमले भइरहेको छ, हामी त्यसको सशक्त विरोध गर्न चाहन्छौँ होइन। अहिले तपाईँको हाम्रो देशमा जिउँदै मान्छे मार्ने जेल पर्दैन होइन, तपाईँको दिनमै नेपाली चेलीहरूलाई बलात्कार पश्चात हत्या गर्ने अपराधीहरू जेल पस्दैन, तपाईँको बैंक लुट्ने जेल पर्दैन, बालुवाटार खाने जेलमा पर्दैन। हेर्नुहोस्, क्यान्टोनमेन्ट घोटालाका भ्रष्टाचार गर्नेहरू जेलमा पर्दैनन्, देशको विरुद्धमा दलाली गर्ने भ्रष्टाचार शासकहरू आज जेलमा पर्दैनन् होइन, गिरिबन्धु कममै खाने जेल पर्दैन, देशको उद्योग धन्दाहरू बेचेर सक्ने तस्करहरू आज जेलमा पर्दैनन् होइन। तर आज यो देशमा नेपाल आमालाई बचाउँछु भन्ने मानिसहरू, राष्ट्रवादी दुर्गा प्रसाई दाईहरू जस्ता युवाहरू जेलमा पर्छन् होइन। आज विचारभन्दा माथि देश हुनुपर्छ भन्दै गर्दा राष्ट्रवादीहरू जेलमा पर्छन् र आज यो देशको आमालाई यो देशको भ्रष्ट व्यवस्थाबाट मुक्त गराउनुपर्छ भन्दाखेरि नेपाली राष्ट्रवादी युवाहरू दुर्गा प्रसाई दाई जस्ता देशभक्तहरू छुट्दै छुट्दैनन्। तर खुलेआम सहकारी ठगेर हिँड्ने जीबी राई जस्ताहरू पक्राउ पर्दैनन्, खुलेआम तपाईँको 10 लाख धरोटी तिरेर हिँड्ने माया राई जस्ता देशका शासक लुटेराहरू पक्राउ पर्दैनन् होइन। यो निरङ्कुशपना होइन दाई। त्यसैले यो देश समग्र हिसाबले आज यो देश तपाईँको अग्रगमनदेखि पश्चगमनतर्फ लम्किरहेको कारणले गर्दा यो देशलाई सुधार्नको लागि, यो देशलाई बचाउन, यो देशलाई संरक्षण गर्न र यो देशलाई पुनः संसारभर एउटा वीर गोर्खालीहरूको देश हो यो, कुनै पनि भ्रष्ट शासकहरूको, कुनै पनि झोलेहरूको समूहको देश होइन भन्ने प्रमाणित गर्नको निमित्त अब सम्पूर्ण नेपाली जनताहरू सडकमा उत्रिने समय आइसकेको भन्न चाहन्छु र सम्पूर्ण नेपाली जनताहरूलाई सडकमा आह्वान गर्न चाहन्छु दाइ। र सडकमा उत्रेर यो भ्रष्ट शासकहरूलाई र यी भ्रष्ट शासकहरूको व्यवस्थालाई जरैदेखि उखालेर फाल्नको लागि म सम्पूर्ण 40 लाख नेपाली जनताहरूलाई सडकमा उत्रनको लागि आह्वान गर्न चाहन्छु।
अब कति जनता
40 लाख राष्ट्रवादी युवाहरूलाई, राष्ट्रवादी जनताहरूलाई सडकमा आउनको लागि अनुरोध गर्न चाहन्छु। विदेशमा रहने सम्पूर्ण नेपाली जनताहरूलाई दुर्गा प्रसाई दाईको रिहाईको लागि अनुरोध गर्न चाहन्छु। दबाब सिर्जना गरौँ, यो भ्रष्ट शासक र भ्रष्ट शासकहरूले ल्याएको भ्रष्ट तन्त्रलाई जरैदेखि फाल्नको निमित्त अब नेपाली जनताहरूले आवाज उठाउनु पर्ने बेला आइसकेको छ दाइ।
यो गणतन्त्र होइन यो।
यो गणतन्त्र होइन, यो लुटतन्त्र हो, यो भ्रष्टतन्त्र हो, यो झोलेतन्त्र हो। यो तपाईँको यी भ्रष्ट शासकहरूले ल्याएको गरिब दुखीहरूलाई खुन चुस्ने, रगत चुस्ने तन्त्र हो दाइ। त्यो बाहेक अरू कुनै पनि तन्त्र होइन दाइ।